फेरि बुवाको डक्टर साथी हुनुहुन्थ्यो, अनि उहाँले मलाई बच्चादेखि नै त्यो पोस्टमार्टम गर्ने ठाउँमा पठाइदिने। नर्मली त बच्चालाई त पठाउँदैन, तर के छ भने चाहिँ यो छोराले चाहिँ he is very brave, he will see, can see everything भनेर चाहिँ लाने। अब डर त पहिला लाग्यो, अनि पछि चाहिँ हेर्दा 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 अनि ए त्यो चिजलाई नर्मल देख्न, म डेड बडीलाई नर्मल्ली देख्न लागेँ। मैले गयो, यो सिस्टम ब्रेन हो, आई छ, यसमा यो छ, उनीहरूले चिरेको हुन्छ, म ठुलो ठुलो हेरिरहेको हुन्थेँ कि। त्यसरी चाहिँ सायद त्यसले गर्दाखेरि मेरो पहिलो जुन चाहिँ अब बच्चाको माइन्ड त अलिक ब्ल्याङ्कै हुन्छ नि, उसले इन्फर्मेसन लिन खोज्छ, त्यो इन्फर्मेसन त्यसरी मेरो दिमागमा पर्यो। मैले चाहिँ विभिन्न ठाउँमा जस्तै मेडिकल कलेजमा काम गरेँ, अनि डिफ्रेन्ट अरू कन्ट्रीमा मालदिप्समा पनि गरेँ, अनि यहाँ पनि गर्दा के छ भने यहाँ चाहिँ गभर्मेन्ट लेभलमा जुन spine health, bone health, bone joint care छ, यसमा कुनै पनि फिक्स प्रोटोकल बनाएको छैन। जस्तै इन्फेक्सन डिजिजमा, कोभिडमा होइन ठुलो बजेट छ, तर यसमा बजेट बनाएको छैन। अब यदि चाहिँ रिसर्चको लेभलमा, हाम्रो नेपालको मात्रै रिसर्चको लेभलमा गर्ने भने चाहिँ मलाई लाग्छ कि 70-80% चाहिँ प्रब्लम स्पाइन बोन हेल्थमा चाहिँ छ।
नमस्कार अनि स्वागत छ रियल स्टोरी टाइमको विशेष एपिसोडमा। रियल स्टोरी टाइममा हामी अतिथिलाई निमन्त्रणा गर्छौँ, उहाँहरूसँग अन्तरङ्ग कुराकानी गर्छौँ, उहाँहरूको जीवनी, उहाँहरूको स्ट्रगलको कथाको बारेमा। आज त्यही क्रममा हामीसँग विशेष अतिथि हुनुहुन्छ। उहाँ डाक्टर सन्तोष कुमार बस्याल। उहाँ स्पाइन हेल्थ र पेन म्यानेजमेन्ट विशेषज्ञ हुनुहुन्छ। आज हामीले रियल स्टोरी टाइममा उहाँसँग दुखाइको कारण के र त्यसबाट हामी कसरी समाधान पाउन सक्छौँ र साथसाथै उहाँले चाइनाबाट PhD गर्नुभएको छ र साथै उहाँले जापान र इन्डियाबाट चाहिँ फेलोसिप ट्रेनिङहरू लिनुभएको छ र हार्वर्डमा चाहिँ एडभान्स ट्रेनिङ उहाँले लिनुभएको छ र रिसर्च पनि गर्नुभएको छ। उहाँसँग यति धेरै अद्भुत ठाउँहरूबाट चाहिँ यति धेरै नलेज छ। आज हामीले रियल स्टोरी टाइममा उहाँसँग उहाँ डक्टर हुँदासम्मको जर्नी र साथसाथै उहाँले चाहिँ कसरी चाहिँ यही नै विषय चुज गर्नुभयो त, कहाँबाट उहाँलाई चाहिँ म स्पाइनल कर्डकै डक्टर बन्छु, मानिसहरूको दुखाइलाई नै म सन्चो बनाउँछु भन्ने ज्ञान बोध प्राप्त भयो भन्ने विषयमा गहिरो छलफल गरेका छौँ। आशा चाहिँ यहाँलाई आजको एपिसोड मनपर्छ होला। आउनुहोस्, अरू कुरा उहाँबाट नै सुनौँ। डाक्टर साहब नमस्ते।
हजुर नमस्कार। हजुर
हजुर, हाम्रो रियल स्टोरी टाइमको निमन्त्रणालाई स्वीकार गरेर हाम्रो स्टुडियोसम्म आइदिनु भयो। हाम्रो टिम यहाँलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छ।
हजुर, म पनि हजुरले मलाई बोलाइदिनु भयो र मेरो केही कुराहरू जोड्नेहरू र मेरो कर्म र कर्तव्यप्रतिको जुन चाहिँ स्टोरीको लागि चाहिँ बोलाइदिनु भयो, त्यसको लागि म पनि हजुरलाई धन्यवाद दिन चाहन्छु।
हजुर, अब रियल स्टोरी टाइम सुरु नै गर्दाखेरि अब हजुरकै रियल स्टोरीबाट सुरु गरौँ। हजुरको जन्म कहाँ भयो, पृष्ठभूमि बताइदिनुहोस् न अलिकति।
हजुर, मेरो जन्म चाहिँ बुटोलमा भयो, किनभने त्यो बेलामा चाहिँ हस्पिटलहरू राम्रो थिएन, अनि केही चाहिँ कम्प्लिकेसनको कारणले गर्दाखेरि चाहिँ मम्मीलाई चाहिँ लुम्बिनी जनरल हस्पिटलमा ल्याइयो। तर मेरो बाल्यकाल चाहिँ क्लास 8सम्म चाहिँ पाल्पामा त्यो मधुरो छारी होइन भन्छ नि, कतिजना कविहरूले गीत कविताहरू लेख्नुभएको छ, मेरो बाल्यकाल पनि त्यही ठाउँबाटै सुरुवात भएको थियो।
हजुर हजुर, अनि हजुरको परिवारमा को को हुनुहुन्थ्यो डाक्टर साहब, कसरी हुर्किनु भयो?
मेरो परिवारमा चाहिँ जुन बेलामा मलाई थाहा छ त्यो बेलामा हजुरबा हुनुहुन्थेन, हजुरबा बितिसक्नु भएको थियो म जन्मिनुभन्दा अगाडि नै। हजुरआमा हुनुहुन्थ्यो, अनि फेरि मम्मी हुनुहुन्थ्यो, अहिले मम्मी हुनुहुन्न, अनि बुवा, अनि त्यसपछि चाहिँ हजुरआमा पनि यता मावली हजुरआमा हुनुहुन्थ्यो, उहाँले चाहिँ गुल्मीमा हुनुहुन्थ्यो। अनि जहिले आउँदाखेरि एकदम माया गर्ने, अनि उहाँको काखमा सुत्यो, अनि त्यसपछि उहाँले फेरि अनि कुरौनी ल्याइदिने, कुरौनी दुधबाट बन्ने एकदमै प्योर, अनि उहाँ आउने बित्तिकै ए कुरौनी ल्याइदिनु भयो भन्ने लाग्ने। अनि त्यसरी चाहिँ ए अनि फेरि डाँडामा गयो, अनि काफल खायो होइन, त्यसरी टिप्यो, अनि ऐसेलु खायो, अनि त्यसरी चाहिँ मेरो चाहिँ एक्स्ट्रा टाइम चाहिँ प्रकृतिसँगै बित्थ्यो त्यो बेलामा चाहिँ बाल्यकालमा।
हजुर, अनि हजुरको परिवारमा हजुरको दाजुभाइ दिदीबहिनी?
हजुर, मेरो चाहिँ अब जेठो दिदी हुनुहुन्छ, उहाँ पनि चाहिँ म्यानेजमेन्टको ग्रेजुएट हुनुहुन्छ, उहाँले हस्पिटलमा पनि म्यानेजरमा काम गर्नुभयो, अहिले चाहिँ हाउसवाइफ हुनुहुन्छ।
हजुर,
त्यसपछि म भएँ, अनि मेरो भाइ हुनुहुन्छ, डेन्टल हुनुहुन्छ, उहाँ चाहिँ सिनियर डेन्टिस्ट हुनुहुन्छ, उहाँले चाहिँ अब इम्प्लान्टहरू पनि गर्नुहुन्छ, काठमाडौँमै हुनुहुन्छ, युनिभर्सल डेन्टल हस्पिटलमा हुनुहुन्छ भाइ। त्यसपछि बहिनी छ, बहिनी चाहिँ पनि डक्टरै हो, ऊ चाहिँ अहिले MD microbiology चाहिँ धरानमा बिपिकेएसमा चाहिँ पढ्दैछन्। हामीहरू चारजना टोटल चाहिँ।
धेरै तिनजना त डक्टर नै हुनुहुँदो रहेछ।
हजुर हजुर।
हजुर, परिवारमै यस्तो कोही हुनुहुन्थ्यो जुनले चाहिँ हजुरहरूलाई चाहिँ मेडिसिन अथवा मेडिकल प्रति नै हजुरहरूको इन्ट्रेस्ट बढ्यो?
कोही हुनुहुन्थ्यो?
हजुर, डेफिनेटली। अहिले हामीले जसलाई पनि सोध्यौँ भने हाम्रो पहिलो संस्कार भनेको चाहिँ र पहिलो एजुकेसन भनेको it comes from the home होइन। अनि त्यसपछि टिचर पढ्छ होइन। अनि हाम्रो घरमा के थियो भने बुवा चाहिँ अनि एग्रिकल्चरमा काम गर्ने, प्लस हाम्रो चाहिँ एउटा चाहिँ भेटनेरी अनि एग्रिकल्चरको थियो। त्यहाँबाट चाहिँ मैले बच्चामा नै लगभग 5 वर्षको उमेरदेखि नै यो मेडिसिनको नाम के हो, यसले के काम गर्छ, त्यो चाहिँ एनिमलको लागि अनि प्लान्टको लागि के के न्युट्रिसन चाहिन्छ, त्यस्तो मैले चाहिँ बाल्यकालमै बुवाले मलाई सिकाउनुहुन्थ्यो। अनि कति किताबहरू हुन्थ्यो एग्रिकल्चरमा लेखेको, अनि मैले नेपाली इङ्ग्लिसमा पढेर चाहिँ मैले धेरै पढिसकेको थिएँ त्यो बेलामा चाहिँ। अनि सायद अनि फेरि केही ट्रिटमेन्ट गर्नुपर्ने हामीसँग भेट्ने डक्टर पनि हुनुहुन्थ्यो, अनि उहाँसँगै जान्थेँ म। गएपछि अनि एनिमलको सिस्टमहरू के छ त्योहरू हेर्ने अनि डाइजेस्ट सबै हेर्ने गर्थ्यौँ। अनि कहिलेकाहीँ फेरि बुवाको डक्टर साथी हुनुहुन्थ्यो, अनि उहाँले मलाई बच्चादेखि नै त्यो पोस्टमार्टम गर्ने ठाउँमा पठाइदिने। नर्मली त बच्चालाई त पठाउँदैन, तर के छ भने चाहिँ यो छोराले चाहिँ he is very brave, he will see, can see everything भनेर चाहिँ लाने। अब डर त पहिला लाग्यो, अनि पछि चाहिँ हेर्दा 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 अनि ए त्यो चिजलाई नर्मल देख्न, म डेड बडीलाई नर्मल्ली देख्न लागेँ। मैले गयो, यो सिस्टम ब्रेन हो, आई छ, यसमा यो छ, उनीहरूले चिरेको हुन्छ, म ठुलो ठुलो हेरिरहेको हुन्थेँ कि। त्यसरी चाहिँ सायद त्यसले गर्दाखेरि मेरो पहिलो जुन चाहिँ अब बच्चाको माइन्ड त अलिक ब्ल्याङ्कै हुन्छ नि, उसले इन्फर्मेसन लिन खोज्छ, त्यो इन्फर्मेसन त्यसरी मेरो दिमागमा पर्यो।
त्यसमा पनि हजुरले चुज गर्नुभयो है पढ्नको लागि। अब सुरुमा त हजुरको जर्नीबाट सुरु गरौँ। ठ्याक्कै म पेन म्यानेजमेन्ट र स्पाइन नै पढ्छु भन्ने चाहिँ कुन बेला क्लिक भयो हजुरलाई doctor?
That's a very good question. तर मेरो बच्चा चाहिँ कस्तो भने बुवा सरकारी जागिर अनि बाइक चाहिँ एकदमै त्यो जापानिजवाला बाइक, अमेरिकन बाइक किन्न एकदमै रुचाउने अनि एकदमै स्पिडमा गर्ने। त्यसपछि अनि एक्सिडेन्ट 4-5 महिनामा भइराख्ने, खुट्टा भाँच्यो अनि घरमै बस्यो। सरकारी जागिर छुट्टी पनि पाइहालिन्छ होइन। अनि त्यो हिसाबले गर्दाखेरि उहाँलाई चाहिँ धेरैचोटि चाहिँ प्लास्टर लगाएको, ट्रिटमेन्ट गरेको, फिजियोथेरापी गरेको मैले देखिरहेको थिएँ। अनि देखिसकेपछि अनि यहाँ दुख्यो, त्यस्तो दुख्यो भनेपछि अनि मलाई दुखाइ भनेको त यो बियरेबल रहन्छ, यो त अलि डिफ्रेन्ट मेकानिजम रहेछ। अनि फेरि बच्चामा पनि बुवाको फेरि ढाडमा समस्या भयो, अनि हाम्रो उपेन्द्र देवकोटा चाहिँ डक्टरले गर्नु अहिले हुनुहुन्न। अनि त्यो पनि ब्याकग्राउन्डले गर्दाखेरि मैले अब खोज्ने, अब किताबबाट खोज्ने के रहेछ भन्ने कारणले पनि मलाई अलिअलि माइन्डमा स्ट्राइक गर्यो। तर मैले त्यही नै पढ्छु भनेर त डिटर्मिन त गरिनँ, तर लाइफले यस्तो मोडमा लगिदियो कि म आखिरी त्यही सब्जेक्टै पढ्न पुगेँ। आखिरी त्यो मोड भनेको जस्तै मैले त्यो पढेँ पढेँ हेरेँ, अनि फेरि धेरै मान्छेहरू पेन भएको आउने, दुखेको आउने, त्यो देख्दाखेरि चाहिँ अनि मैले चाहिँ यसको बारेमा के रहेछ त भन्ने सोचेँ।
त्यो मोड चाहिँ के हो डक्टर?
अनि गर्दाखेरि अनि मैले एमबिबिएस सकाएँ। अनि फेरि त्यहाँ मलाई कस्तो भयो भने मैले जेनरल सर्जरी पाएँ, अर्थो पाएँ, मैले फेरि अर्थो चुज गरेँ। अनि फेरि अब पुग्यो यति त पढ्छ भनेपछि अनि मैले नसोचिकन यत्तिकै फ्रिली चाहिँ मैले मेरो पिएचडीको प्रपोजल बुझाएँ। बुझाउँदाखेरि चाइनामा पठाएँ।
चाइनामा होइन? हजुर,
अनि चाइना गभर्मेन्ट स्कलरसिपले मलाई फेरि स्पाइनमै सेलेक्ट गरेँ। अनि मैले यसो सोचेँ, मेरो लाइफ त्यसरी बित्याएको थियो, अहिले जे बित्यो त्यो अनुसार ह्यापनिङ भयो भनेपछि ए लाइफमा चाहिँ हामी आयौँ होइन, कर्म कसरी डिटरमाइन हुन्छ भने पनि त्यो लाइफमा घटना घट्ने रहेछ। अनि त्यही घटनामा तपाईँले डिप इन्ट्रेस्ट देखाएपछि then you will get the thing भने जस्तो मलाई लाग्यो कि।
कस्तो डिप र स्पिरिचुअल कुरा गर्नुभयो डक्टर। लाइक हामीले के सोच्यौँ ठ्याक्कै त्यही नै कुरा डिटरमाइन जे गऱ्यौँ त्यही नै हुने रहेछ पछि भनेर होइन।
हजुर
सो त्यसपछि हजुरलाई अब ठ्याक्कै अब डक्टर पढ्न हजुरले सुरुमा पिएचडी चाइनाबाट गर्नुभयो, त्यसपछि हजुर जापान पनि जानुभयो है, अनि हार्वर्डमा पनि हजुरले त्यसपछि फेलोसिप ट्रेनिङ, रिसर्च, यसमा अलिकति भन्नुहोस् न।
हजुर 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 हजुर, that's a very interesting. अहिले मैले ठ्याक्क सम्झेँ पनि एउटा कुरा। अनि त्यो हार्डवर्क कस्तो भने ड्रिम हुने रहेछ। म चाइनामा पनि ठुल्ठुलो साइन्टिस्ट आउने, म कन्फरेन्समा जहिले पनि जाने। अनि मैले चाहिँ सबैजनाले क्वेसन सोध्न डराउने, अनि म ल सोधौँ नि त, अनि अलिकति बोर्ड मान्छे अहिले त्यसो, अनि त्यहाँदेखि सोधेँ उसलाई मैले। अनि त्यसपछि रिसर्च के कस्तो हुन्छ हार्वर्डमा भने उसले मलाई के भन्ने, मैले मास्टर गर्दै first get the PhD then think about Harvard भन्यो।
ओके।
चाहिँ उसले मलाई फ्याट्ट त्यो एन्सर भन्यो। त्यसले मलाई अलिकति गर्न गऱ्यो एकछिन। मैले सोचेँ कस्तो रहेछ, म गर्न सक्दिनँ। अब नेपालमाबाट हार्वर्डमा जाने मान्छे पनि कम हुन्थ्यो। चाइनामा चाहिँ कस्तो थियो भने चाहिँ तपाईँ चाहिँ if you are some qualified then गभर्मेन्टले तपाईँलाई चाहिँ अलिकति पुस गरेर पनि गुड अर्गनाइजेसनमा पठाउने हुन्थ्यो। अनि मैले त्यो 1-2 वर्षपछि बिर्सेँ, मैले यो भित्र लिन्न, I don't want to take this, त्यो इख जस्तो लिन्न भने। तर कस्तो भयो भने त्यो मेरो भित्र गइसकेको रहेछ सबकन्सियस माइन्डमा। अनि बिस्तारै म पिएचडी गरेर जब नेपालमा फर्केँ। मेरो मनमा के भयो भने म अब एजुकेसनमा मेडिकल कलेजमा काम गर्छु भने मेडिकल कलेजमा काम गर्ने बित्तिकै अनि फेरि मैले एउटा चाहिँ कन्फरेन्समा मैले चाहिँ टप 20मा म सेलेक्ट भएको रहेछु। Then I was so foolish होइन, मैले त्यो हेर्दै हेरेन इमेल, म गएँ। अनि मलाई त्यो 2-4 दिन एकदमै मनमा लाग्यो किनकि मैले त्यो पाएन, मैले पाएको पनि छोडेँ, how foolish I was भन्ने लाग्यो। त्यसको 2-3 दिनपछि म एकदमै डिप सबकन्सियस माइन्डमा गएको रहेछु। त्यसको 2 दिनमा हार्डवर्कको मैले चाहिँ ऊ देखेँ, देखेपछि अब सायद पाउन्न कि भन्ने लाग्यो, तर let's try it. अनि मैले स्कलरसिपमा ट्राई गरेको, अनि मेरो यति इफोर्ट भन्न धेरै इफोर्ट मैले लगाएको छैन, यति इफोर्टमै I was been selected. मलाई एकदमै सरप्राइज लाग्यो।
कस्तो राम्रो।
अनि मैले पास्ट इन्सिडेन्ट सम्झेँ, ए त्यो मेरो गरेको त रहेछ, then I forget it. अनि त्यही कुरा चाहिँ अहिले मेनिफेस्ट भयो भन्ने मलाई चाहिँ त्यसरी लाग्यो चाहिँ।
हजुरलाई अहिले के लाग्छ डाक्टर, अब यत्रो हजुरले रिसर्च गर्नुभयो, पढेर आउनुभयो, अनि त्यसपछि कति धेरै काम पनि गरिसक्नुभयो, नेपालमा चाहिँ अहिले स्पाइन हेल्थमा चाहिँ अवस्था कस्तो छ डाक्टर?
हजुर, मैले चाहिँ विभिन्न ठाउँमा जस्तै मेडिकल कलेजमा काम गरेँ, अनि डिफ्रेन्ट अरू कन्ट्रीमा मालदिप्समा पनि गरेँ। अनि यहाँ पनि गर्दा के छ भने यहाँ चाहिँ गभर्मेन्ट लेभलमा जुन spine health, bone health, bone joint care छ, यसमा कुनै पनि फिक्स प्रोटोकल बनाएको छैन। जस्तै इन्फेक्सन डिजिजमा, कोभिडमा होइन ठुलो बजेट छ, तर यसमा बजेट बनाएको छैन। अब यदि चाहिँ रिसर्चको लेभलमा हाम्रो नेपालको मात्रै रिसर्चको लेभलमा गर्ने भने चाहिँ मलाई लाग्छ कि 70-80% चाहिँ प्रब्लम स्पाइन बोन हेल्थमा चाहिँ छ। अब एभ्री होममा म कहिलेकाहीँ घरमा जान्छु, जाँदाखेरि त्यहाँ लगभग लगभग 100वटा मान्छे हेऱ्यो भने 70-80% 90%कै मान्छेको बोन सम्बन्धी प्रब्लम। अब म कहिलेकाहीँ रिलेटिभमा जान्छु, जाँदाखेरि उनीहरूको चाहिँ लगभग लगभग बोनको सबैको प्रब्लम केही न केही देखिन्छ। अब त्यो हिसाबले गर्दा नेपालमा चाहिँ प्रब्लम धेरै छ। अब चाहिँ आइडेन्टिफिकेसन इम्पोर्टेन्ट हुन्छ, आइडेन्टिफिकेसन गर्ने पनि टुल्स हुँदैन, अनि चाहिँ अथवा चाहिँ डक्टरसँग जाने पनि मेकानिजम सबैको हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ यो यहाँ चाहिँ यो जुन स्पाइन र बोन हेल्थको छ, यसको चाहिँ ठुलो चिज चाहिँ होइन एड्रेस गर्नुपर्ने मैले देख्छु चाहिँ।
जस्तो समस्या छ भनियो, समस्या चाहिँ प्राय जसो एकदमै आम नागरिकले बुझ्ने हिसाबमा भनिदिनुहोस् कि कस्ता कस्ता समस्याहरू छन्, पेनका कुराहरू होइन, जस्तो गृहिणीहरूमा पनि धेरै देखिन्छ, त्यो देखिनुको कारण के, अथवा गाउँका व्यक्तिहरूमा अझै बढी देखिन्छ होइन, यो सबै अलिकति बताइदिनुहोस् न।
हजुर, अब यसलाई हामीले रुरल हेल्थ र चाहिँ अनि सिटी हेल्थ भनेर यसरी छुट्यायौँ भने चाहिँ अब रुरलमा कस्तो हुन्छ भने उनीहरूले खाना त उनीहरूले जुन ग्रो गर्छन् त्यो खान्छन्, तर अहिले कन्सेप्ट कस्तो भयो भने त मिडिया सिडियाले गर्दा आफ्नो चाहिँ जुन कल्टिभेट गरेको चिजलाई बेच्ने अनि घरमा ल्याएर चाउचाउ खाने होइन अथवा मोमो खाने, त्यस्तो गर्दाखेरि अलिक फुडको चाहिँ एक्ज्याक्टली उनीहरूले खाने फुडमा पनि अहिले चाहिँ भेरिएसन देखिन्छ। गाउँमा गयो भने अहिले सबै कोको कोला सबै चिजहरू पुगेको छ। अनि त्यो कारणले गर्दाखेरि उनीहरूको 100% जुन पहिला जुन चाहिँ प्रोपर खाने थियो, मिलेट खान्थे उनीहरूले होइन, अरू धानहरू आफै उब्जाएर खान्थे, त्यो अहिले चाहिँ देखिँदैन। उनीहरूले बेच्छन्, बेचिसकेपछि उनीहरूले खानेमा पनि मिक्स छ, एउटा त्यो छ। अनि उनीहरूको फेरि एक्सेसिभ तपाईँको वर्क अब गर्नु पर्यो, खेती किसानहरू गर्नु पर्यो, अनि फेरि डाँडा छ भने हिँड्नु पर्यो होइन। अब अहिले त रोडहरू पनि लागेको छ, तर त्यहाँको लाइफ चाहिँ हाम्रो नर्मल लाइफभन्दा डिफ्रेन्ट हुन्छ। अनि एक्सर्साइज हुन्छ तर चाहिने प्रोपर न्युट्रिसनहरू हुँदैन। अनि फेरि अरू फेरि देखिने फेरि अब बच्चा बच्ची अलिकति चाँडै हुर्काउँछन्, हुर्काइसकेपछि बोन हेल्थमा चाहिँ उनीहरूको चाहिँ बढी ध्यान जाँदैन। अनि हस्पिटल त हुन्छ, तर हस्पिटलमा चाहिँ अब जेनरल डक्टरहरू हुन्छ। जेनरल डक्टर भइसकेपछि अब जेनरल डक्टरमा जति पढाइ हुने हुन्छ, अब त्यो 40वटा स्पेसियालिटी मध्ये एउटा मात्रै अर्थोपेडिक पर्छ। त्यसले गर्दाखेरि चाहिँ आइडेन्टिफिकेसनहरू बोन हेल्थको चाहिँ हुँदैन। त्यो भयो। सिटी लाइफमा चाहिँ अब चाहिँ हजुर जस्तै हुनुहुन्छ, अब हजुर कति टाइम इन्टरभ्यू लिनुपर्ने हुन्छ, चेयरमा बस्नुपर्ने हुन्छ, लङ टर्म चेयरमा बस्यो, 8-9 घन्टा बस्यो भन्दा कसो पोस्चर चेन्ज भयो हाम्रो चाहिँ, अनि प्रोपर चाहिँ होइन चाहिँ स्पाइनको पोस्चर भएन। अनि फुड पनि तपाईँले अब टाइममा खानु भएन, अथवा फुड मगाउने बेलामा चाहिँ हामीले अब चाहिँ कुनै रेस्टुरेन्टमा मगाउँदा जङ्क फुडहरू मगायौँ, त्यो कारणले अब हजुरले ड्राइभ गर्नु छ, तपाईँ लामो ठाउँबाट आउनुपर्छ, धेरैचोटि ड्राइभ गर्नुपर्छ भने पनि अब बाइकमा पनि तपाईँको बाइक निहुरिनु पर्ने खाले बाइक छ भने पनि त्यो कन्टिन्युसली अब एक दिनको हुँदैन, 5-10 इयर्समा हुँदाखेरि बिस्तारै बिस्तारै पोस्चर चेन्ज हुन्छ। पोस्चर चेन्ज भइसकेपछि डिफर्मिटी आउन सुरु गर्छ। अनि बिस्तारै चाहिँ हामीले एजिङ भन्छौँ, डिजेनेरेटिभ चेन्जेसहरू चाहिँ त्यसरी चाहिँ आउँछ। र अर्को फ्याक्टर छ ट्रमा छ। अब लड्यो, चोटपटक हुँदाखेरि चाहिँ अब उसले प्रोपर ट्रिटमेन्ट पाएन अथवा ट्रिटमेन्टको अप्सनमा चाहिँ डिफ्रेन्ट अप्सन पायो, उसले सेकेन्ड ओपिनियन लिएको थिएन अथवा उसले पाउनुपर्ने ट्रिटमेन्टमा प्रोपर ट्रिटमेन्ट पाएन भने पनि कहिलेकाहीँ डिफर्मिटिजहरू देखिन सक्छ। अनि त्यसले गर्दा पनि अरू समस्या, पेनहरू, क्रोनिक पेनको समस्याहरू जन्मिन सक्छ। हजुर, त्यसो चाहिँ देखिन्छ।
जस्तो एउटा साधारण अब टेबल वर्क गर्ने मान्छे हेल्दी लाइफ बाँच्नको लागि 8-9 घन्टा बस्नै पर्छ, कसरी बस्ने सजेस्ट गरिदिनुहोस् न।
That's a good. मसँग कति पेसेन्ट जुन ठाउँमा म काम गर्छु त्यसमा पनि आउने मान्छेहरू चाहिँ अब कम्प्युटर इन्जिनियर हुन्छ, उनीहरू काम गर्दा गर्दा उनीहरूले टाइमै बिर्सिन्छ, 12 घन्टा कहिलेकाहीँ 24 आवर्स पनि हुन्छ अरे उनीहरूले खाना राखेर। त्यस्तो पनि मैले भेटेँ। अनि भेटेँ अब फेरि अब हजुर जस्तै न्युज मिडियाहरू हुन्छ, कहिलेकाहीँ चाहिँ अब एनालाइज गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ चाहिँ एभ्री डे नै कतिवटा काम गर्नुपर्ने। त्यो कारणमा कस्तो हुन्छ भने अब हामीले त्यो गर्दा गर्दा हामीले आफ्नो पोस्चर्स बिर्सिन्छौँ, फुड बिर्सिन्छौँ, एक्सर्साइज बिर्सिन्छौँ, सर्टेन एक्सर्साइज। अब हामीले यसलाई कसरी म्यानेज गर्ने त भन्दाखेरि चाहिँ अब सबैजनाको आजभोलि स्मार्ट वाच हुन्छ, स्मार्ट वाचमा 1 1 आवरमा तपाईँलाई वेकअप भनेर राखेको हुन्छ, अनि ठ्याक्क त्यसले चाहिँ सिग्नल दिने बित्तिकै then you keep on moving गर्ने, अनि आफ्नो सर्टेन अब एक्सर्साइज के गर्ने, सोल्डरलाई के गर्ने गरेर हामीले सर्टेन एउटा एप डिजाइन, अब धेरैजना कम्प्युटर इन्जिनियर एप पनि डिजाइन गर्नुभएको छ, त्यसबाट हामीले गर्ने अनि फेरि 2 आवर्सपछि फेरि ब्याक आउने, त्यस्तो गर्न सक्यो भने पनि हामीले अहिले जुन कन्डिसन छ त्यसलाई हामीले इम्प्रुभ चाहिँ गर्न सकिन्छ डेफिनेटली।
मैले यो पछिल्लो समयमा रिजेनेरेटिभ मेडिसिन भन्ने खुब सुनेको थिएँ होइन, यसको चाहिँ कस्तो छ त डक्टर हाम्रो यो स्पाइन हेल्थमा प्रभाव?
हजुर, that's a very good question. अहिले त हजुरले चाहिँ हेर्नु डिफ्रेन्ट कन्ट्रीमा, जस्तो वेस्टर्न कन्ट्रीमा रिजेनेरेटिभ हेल्थ भनेको ठुलो एउटा मार्केट, एउटा चाहिँ ठुलो एउटा ट्रिटमेन्टको चाहिँ second and the biggest hope for the future भनेर अहिले त्यस्तो खाले आएको छ। अब यो रिजेनेरेटिभ ट्रिटमेन्ट भन्दाखेरि चाहिँ आफ्नो बडीबाटै रिजेनेरेट गर्ने। तपाईँसँग अब शास्त्रहरू वेदहरूमा के भनेको छ भने तिमी जन्मिँदाखेरि तिमीले आफ्नो औषधि पनि आफैले लिएर आएको छौ भनेर त्यस्तो खाले श्लोक छ। यो भनेको के रहेछ त भन्दा अहिले यो मोडर्न एजमा चाहिँ साइन्टिफिकली गरेपछि थाहा पायो, किनभने हाम्रो ब्लडमा, हाम्रो फ्याट सेल्सहरूमा, हाम्रो अम्बेलिकल्समा धेरैवटा फ्याक्टर छ, अझै पनि अब चाहिँ साइन्टिस्टहरूले फाइन्ड आउट गर्दैछ होइन। त्यसबाट चाहिँ हामीले सर्टेन मेडिसिनहरू त्यो चाहिँ निकाल्छौँ, निकालिसकेपछि मेसिनबाट सेन्ट्रिफ्युज गरेर त्यसपछि हामीले चाहिँ केही चिज जस्तै पिआरपी हुनसक्छ होइन, अब चाहिँ स्टेम सेलहरू निकाल्छौँ। तपाईँलाई चाहिँ बोन हेल्थमा सपोज तपाईँको सोल्डर इन्जुरी भयो, सोल्डरमा लिगामेन्ट पार्सियल टियर छ, फ्रोजन छ, उठाउन सक्नुहुन्न। अब एउटा अप्सन भयो सर्जरी, अब everyone will not be agree for the surgery. अब भनेपछि यो चाहिँ रिजेनेरेट गर्ने, तपाईँले केमिकल बडीमा लोड पनि कम भयो, तपाईँको बडीबाट चाहिँ प्लाज्मा सेल स्टेम सेल बनाउने, त्यसपछि हाल्ने, plus there will be other फेरि नेचुरोप्याथी, फिजियोथेरापी अरू पनि इन्टिग्रेटेड पनि युज गरेर चाहिँ गर्ने चाहिँ होलिस्टिक अल एप्रोचलाई चाहिँ हामीले regenerative medicine for the bone, joint and spine भनेर चाहिँ भन्छौँ हामीले चाहिँ।
हजुर, कोभिडको पनि त्यसरी नै भ्याक्सिन तयार गरिएको थियो होइन डक्टर?
हजुर, डेफिनेटली एकदमै त्यो बेलामा प्लाज्मा निकालेर प्लाज्मा डोनेट गर्ने भन्ने थियो, त्यो पनि यस्तै मेकानिजममै पर्छ, रिजेनेरेटिभमै पर्छ हजुरको।
हो, त्यही त, ठ्याक्कै रिलेट भयो। अनि जस्तो स्पाइन हेल्थलाई लिएर हजुरलाई के लाग्छ डक्टर, हामीले के चाहिँ बेवास्ता गरिरहेका छौँ? म्याक्सिमम् मान्छेहरूले बेवास्ता गरेको फ्याक्टर चाहिँ के हो?
हजुर, हजुरले राम्रो क्वेसन सोध्नु। म डिफ्रेन्ट कन्ट्रीमा काम गरेँ, ट्रेनिङ गरेँ, डिफ्रेन्ट कन्ट्रीको डिफ्रेन्ट मेकानिजम हुन्छ डिजिज हुने, र डिजिजको प्याटर्न चाहिँ अलिअलि अलिअलि फरक, सबै कन्ट्रीमा फरक पर्छ। अब यहाँ हामी नेपालमा छौँ भने नेपालको लागि चाहिँ के हुन्छ भने चाहिँ अथवा विदेशमा बस्ने पनि हुनुहुन्छ, अब जसको लाइफ स्टाइल चाहिँ 12-12 घन्टा काम गर्नुपर्ने, 24 घन्टा काम गर्नुपर्ने, उनीहरूको कस्तो हुन्छ भने अब काममा लागिरह्यो, पोस्चर्स मेन्टेन गर्न सकिएन, फुड चाहिँ प्रोपर न्युट्रिसनको फुड छ कि छैन, हामीलाई चाहिने क्यालोरी कति हो, अब कार्बोहाइड्रेट बढी खाइरहेका हुन्छन् मान्छेहरूले, प्रोटिन मिनरल्सहरू मिलेको छ कि छैन, अनि मेन्टल हेल्थ। अब तपाईँलाई चाहिँ सपोज एक महिनामा गर्ने काम छ, अब then some boss told that you have to finish in 5 days, otherwise you have to finish भन्ने त्यस्तो खाले प्रेसर आएपछि अब त्यो प्रेसरलाई कसरी म्यानेज गर्ने, how to divide the time, how to divide भन्दा अब यो मेन्टल हेल्थलाई चाहिँ इग्नोर गरिन्छ र फिजिकल बडी हेल्थलाई मात्रै चाहिँ हामीले चाहिँ उ गर्दाखेरि चाहिँ अब यो बिडा हुन्छ नि, बिडा चाहिँ बढी तन्काउनु भयो भने चुट्छ, अनि त्यसलाई ब्यालेन्समा राख्यो भने it will come as a music होइन। अब हाम्रो बडीमा पनि तिनवटा भयो, एउटा बडी भयो, एउटा माइन्ड भयो र अर्को चाहिँ स्पिरिट अथवा एनर्जी बडी भयो। अब यो बडी तिनटै बडीलाई ब्यालेन्स गर्न सक्यो भने we can do a very good thing. अब काम गर्दाखेरि तपाईँलाई अब एउटा काम दियो, त्यो काम तपाईँले मजाले गर्नुहुन्छ, अब तपाईँलाई त्यस्तै काम 5-6वटा दियो, अब तपाईँलाई मनदेखि इन्जोय छैन भने चाहिँ के हुन्छ भने अनि फेरि अब बिस्तारै चाहिँ बडीमा चेन्जेस आउन सक्छ, डिजेनेरेटिभ चेन्ज आउँछ, इन्फ्लामेटरी चेन्ज आउँछ, अनि then body will go in the different direction. Plus हामी चाहिँ नेचरदेखि टाढा छौँ, होइन। अब यो तपाईँले यो स्टुडियो कति राम्रो छ, प्लान्टहरू राख्नु भएको छ, एटलिस्ट तपाईँले आफूले आफूलाई नेचरसँग कनेक्ट गर्न खोज्नु भएको छ। अब हाम्रो बडी 70% वाटर छ, अनि हामीले पानी खाछौँ त चाहिँ 70% हामीले खाने पुरा गरेछौँ त, हाम्रो फुडमा चाहिँ वाटर छ त, जस्तै सुपहरू खानुहुन्छ, अब ड्राई फुड खानुभएको छ भने त वाटर कम हुन्छ। अब चाहिँ these are the basic factors होइन। त्यो हाम्रो शरीरको मेकानिजम कस्तो छ, त्यो मेकानिजम अनुसार हामीले फुड नेचरसँग हामीले कनेक्ट गऱ्यौँ भने डेफिनेटली हामी will be more healthy and connect to the nature.
Exactly, सबै ह्युमन बडी चाहिँ डिफ्रेन्ट इन the form हुन्छ, कुन बडीले के रियाक्ट गर्छ भन्ने कुरा you know your self रहेछ कि।
हजुर सही हो,
अनि मेन भनेको हजुरले अलिकति स्पिरिचुअल एस्पेक्ट पनि कभर गर्नुभयो, जसरी चाहिँ सबै डिरेक्सन चाहिँ एन्ड अफ the day माथि ब्रेनबाट नै जाने हो, अर आइदर माइन्ड सोल हामी जे भने पनि होइन, सूक्ष्म बडीबाटै जाने हो। अनि त्यो हुँदाखेरि चाहिँ कसरी रहने, म कतिको हेल्दी हुने भन्ने चाहिँ आफैभित्रको एउटा तपस्या पनि हो होइन?
हजुर सही हो।
हजुर,
र चाहिँ हाम्रो पढाइमा पनि अब हामीलाई बच्चादेखि ए कुकुरसँग नजाऊ है टोक्छ, लामखुट्टेले टोक्छ होइन, एनिमलले टोक्छ भनेपछि हामीलाई त्यो नेचरबाट, त्यो हाम्रो एजुकेसन सिस्टमबाटै बाहिर गराएको छ। अब we are all part of, अब अरू मङ्कीहरूलाई हेऱ्यो भने they will not say that mosquito मलाई टोक्यो भने त उसले भन्दैन, उसले त एउटा इन्टिग्रिटी सिस्टममा त ह्युमन बिङ मात्रै यस्तो छ कि त्यो एजुकेसन सिस्टमले हामीलाई के बनाएको छ भने अब हामीहरू अरू अर्गानिजमले हामीलाई हार्म गर्छ अनि बेनिफिट गर्ने कम छ भन्ने हाम्रो दिमागमा परेको हुन्छ। अनि त्यो गर्दाखेरि फियर फ्याक्टर आउँछ अनि हामी नेचरदेखि टाढा हुने रहेछौँ। त्यो पनि हुनसक्छ कि सायद हाम्रो बडीमा चाहिँ डिफ्रेन्ट डिजिज आउने होइन, अनि चाहिँ हामी हेल्दी नहुने, अनि हामी पिस नहुने, अब चाहिँ यिनीहरू पनि यति फ्याक्टर्सहरू पनि सायद हुनसक्छ जसले गर्दा हामीलाई चाहिँ डिजिज चाहिँ निम्ताउँछ।
जस्तो हाम्रो स्पाइन हेल्थकै कुरा गर्नुपर्दा पहिला आजभन्दा 20 वर्ष अगाडि र आज अहिलेको समयमा हजुरले के अन्तर देख्नु भएको छ? कस्ता कस्ता बिरामीहरूको अन्तर देख्नु भएको छ?
हजुर डेफिनेटली हजुरले मलाई राम्रो क्वेसन सोध्नुभयो। जब म ग्रेजुएट भएँ, म 2007मा चाहिँ एमबिबिएस ग्रेजुएट, धेरै वर्ष भयो। त्यो बेलामा मैले पढ्ने बेलामा कस्तो थियो भने उनीहरू चाहिँ नेक पेनले आउँदै आउँथेन, अलिअलि ब्याक पेनले मात्रै आउँछ, किनभने त्यो बेलामा सबै कुरा फिजिकल्ली गर्नुपर्छ, हामीसँग मोबाइल हुन्थेन। अब अहिले मोबाइल चलाउँदा चलाउँदा नेक पेनको आइसक्यो। मैले त्यो बेला पढ्ने बेला 1-2% ओन्ली नेक पेन थियो, ब्याक पेनको भने चाहिँ पढ्नुपर्ने हुन्थ्यो। अब अहिले चाहिँ सबै कुरा चेन्ज भयो। हामीसँग पहिला टेलिफोन हुन्थ्यो, टेलिफोनमा कुरा गर्नु, पकेटमा केही पनि हुन्थेन। अनि हामी धेरै फिजिकल्ली काम गर्नु पर्थ्यो, फिजिकल्ली हिँड्नु पर्थ्यो। त्यसले गर्दाखेरि अब चाहिँ साइन्सले डेभलप गर्यो, हामीलाई सजिलो भयो त हामीले सोच्यौँ। तर हाम्रो के भयो भने अहिले हामी यो चेयरबाट नउठिकन पनि 24 आवर बिताउन सक्छौँ, किन सबै कुरा यही छ भन्ने छ। तर पहिला त्यो सिस्टम थिएन, अनि त्यसले गर्दाखेरि डिजिजको प्याटर्नहरू डिफ्रेन्ट थियो। अनि चाहिँ डायग्नोसिस पनि सायद त्यो बेलामा चाहिँ मेसिनहरू थिएन, त्यसले गर्दा डायग्नोसिस पनि कम हुन्थ्यो। अब अहिले धेरैहरू क्यान्सर फ्याक्टर, फुड फ्याक्टर्स होइन, धेरैवटा डिजिजहरू चाहिँ धेरै देखिन्छ अहिले चाहिँ। अनि पेनहरू बढी, क्रोनिक पेन बढी देखिन्छ। त्यसले गर्दाखेरि 20 वर्षको स्ट्याटस र अहिलेको स्ट्याटस कम्प्लिटली डिफ्रेन्ट छ र हामीले एड्रेस गर्नुपर्ने प्रब्लमहरू पनि डिफ्रेन्ट भएर आएको छ चाहिँ।
ट्रु, त्यो चाहिँ हो।
हजुर
सोसाइटी पनि चेन्जेबल नै छ नि त, चेन्ज भइरहेको छ सबै कुराहरू।
एकदमै छ। हजुर
इभन टेक्नोलोजीको जस्तो एडभान्समेन्ट भयो, यसपछि त आउने समस्याहरू त पक्कै पनि बेग्लै नै हुने भए। त्यही क्रममा मैले एउटा एकदमै देखिराखेको एकदम सान्दर्भिक कुरा होइन, जस्तो महिलाहरूमा चाहिँ स्पेसली धेरै जसो पेनको प्रब्लम के प्रत्येक घरमा एक न एकजना महिलालाई चाहिँ मलाई घुँडा दुखेको छ, मलाई ढाड दुखेको छ। मैले यो एकदम आफ्नो अब्जर्भेसनमा भनेको होइन, चाहे उहाँ वर्किङ हुनुहोस्, चाहे हाउसवाइफ हुनुहोस्, वर्किङ भन्नाले फेरि वर्क आउटसाइड हाउस भन्न खोजेको मैले, जस्तो सुकै अवस्थामा हुनुभएको भए पनि उहाँलाई चाहिँ एकदम धेरै पेनको त्यो मैले महसुस गरेको छु होइन। स्पेसली पुरुषभन्दा महिलामा धेरै हुनुको पनि के के छ त रिजन डक्टर?
हजुर हजुरले एकदमै सान्दर्भिक क्वेसन पनि सोध्नुभयो। अहिले मैले जुन बेला पेसेन्ट प्र्याक्टिस गर्छु, मैले चाहिँ सेम चिजै भन्छु। हामीले घरमा खाना एउटै खाना पकाउँछौँ, त्यो सबैलाई, बच्चालाई पनि एउटै दिन्छौँ, फिमेललाई पनि एउटै, सबैलाई दिन्छौँ। त हाम्रो एज ग्रुप अथवा मेल फिमेल अनि फेरि एज होइन डिफ्रेन्ट अनुसार चाहिँ सबैको डिफ्रेन्ट डिफ्रेन्ट खाना छ, तर हाम्रो सेम खाना पाक्छ। सेम खाना पाकिसकेपछि अब फिमेल जब चाइल्ड बियरिङ एजमा प्रेग्नेन्सीमा हुनुहुन्छ, उहाँलाई चाहिँ डबल खाना चाहियो, आफ्नो उसलाई पनि चाहियो त्यो पनि चाहियो, अनि हाम्रो सेम खानाले उहाँलाई पुग्दैन। अनि त्यसपछि जब बच्चा बाहिर आउँछ, बच्चा आइसकेपछि फेरि अब चाहिँ फ्याट हुन्छ, ओबिसिटी हुन्छ, त्यसले गर्दा फेरि अरू डिजिजहरू निम्ताएको हुन्छ, फेरि त्यसको लागि फेरि डिफ्रेन्ट खाना चाहियो। अनि फेरि अब जब चाहिँ हर्मोनल स्टप हुन सुरु गर्छ, मेनोपज भन्छौँ, पोस्ट मेनोपोजल सिम्टम भन्छौँ, भनेपछि महिनावारी बन्द भइसकेपछि अब हर्मोन गडबड भयो, अनि बोन हेल्थ पनि एकदमै विक हुन सुरु गर्छ होइन। अहिले त स्टडी पनि धेरै भएको छ, जापान र अमेरिकाको स्टडी हेर्दाखेरि चाहिँ हाम्रो फ्लेक्स क्राइटेरिया भन्छ ओस्टियोपोरोसिसको चाहिँ, त्यसमा चाहिँ पहिले चाहिँ अब डेभलप कन्ट्रीमा चाहिँ पहिले तपाईँ चाहिँ फिमेलको अहिले मैले कुरा गरेँ, फिमेल अब त हजुरको मेनोपज कहिले हुन्छ त भनेर we can determine before 5 years। अब नेपालमा त्यो प्रोटोकल पनि आएको छैन, केही डक्टरहरूले अहिले प्रयास गर्नुभएको छ, I'm very happy। अब मैले चाहिँ मेरो आफ्नो लेभलमा ट्राई गरेको छु, जो बिरामी आउनुहुन्छ त्यो बिरामी अब उहाँको ओस्टियोपोरोसिस हुन लागेको छ भने उहाँलाई चाहिने nutrition, hormonal supplement very different हुन्छ। त्यसले गर्दाखेरि चाहिँ फिमेलमा चाहिँ चाँडै चाहिँ ओस्टियोपोरोसिस हुने, चाँडै चाहिँ बोनको हेल्थमा प्रब्लम हुने देखिन्छ। र अर्को फेरि अब हाम्रो नेपालमा प्रायः जसो अब गृहिणी चाहिँ फिमेल हुन्छ, अथवा चाहिँ अब वाइफ र हस्बेन्ड छ भने हस्बेन्डले तिमीले पकाएको मिठो छैन अब मै पकाउनु पर्छ भनेर गएको हुन्छन् होइन। अनि त्यो हिसाबले गर्दा पनि लङ टर्म अब चाहिँ किचनहरू, ओल्ड किचनहरू छ भने त्यसमा उभिएर पकाउनु पर्ने हुन्छ। अब बसेर अब चाहिँ मोडुलर किचनहरू त्यस्तो अलिकति मोडिफाईवाला किचन छ भने हामी बसी बसी काट्ने, बसी बसी गऱ्यो भने त्यसरी चाहिँ हामीले चाहिँ उ गर्न सक्छौँ। तर अब चाहिँ वान अफ the factor मैले देखेको चाहिँ किचनमा अब डिफ्रेन्ट डिफ्रेन्ट फुड अब चाहिँ हाम्रो केही फङ्सन आयो भने हुन्छ, अब नेवारी कल्चरमा त यति धेरै खाना भोज भन्ने हुन्छ, हजुरको 20-50 डिस्क बन्छ होइन। त्यो कारणले पनि त्यो उभिराख्नु पर्ने होइन, अनि रेस्ट नपाउने, फुडको फ्याक्टर होइन, फेरि एज ग्रुप, त्यो कारणले गर्दाखेरि चाहिँ फिमेलमा चाहिँ बढी देखिन्छ। र फिमेललाई चाहिँ स्पेसल्ली चाहिँ मेरो चाहिँ मैले देखेको स्पेसल्ली कन्सिडरेसन गर्नुपर्छ चाहिँ यो बोन हेल्थको लागि जस्तो लाग्छ मलाई।
रिक्वेस्ट। ट्रु, एक्ज्याक्टली। मैले एउटा एड हेरेको थिएँ कि डक्टर अलि अगाडि, मोडुलर किचनको थियो होइन।
हजुर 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 हो
हजुरलाई चाहिँ खाना पकाउन त यो दुख्ने, कम्मर दुख्ने, ढाड दुख्ने, हजुरको सबै रोगको निवारण चाहिँ यो किचन हो, किनभने हजुर यसरी वाकिङ गर्नुपर्छ, ग्यास आगोदेखि फ्रिजसम्मको डिस्टेन्स कति हुनुपर्छ, त्यो कुराहरू हामीले सबै स्टडी गरेर बनाएका छौँ भन्नुभएको थियो। मलाई एकदम टच भएको थियो कि त्यो कुराले। अनि किनभने त्यो सोचेको हुँदैन नि त, एउटै सामान लिनको लागि एउटा पार्टबाट अर्को पार्ट, अर्कोबाट अर्को, अर्कोबाट अर्को, किनभने त्यो त गर्नै पर्ने कुरा गरेको हुन्छ नि त महिलाले। लाइक मैले पकाइनँ भने घरमा चाहिँ सबै भोकै हुनुहुन्छ भन्ने हिसाबले पनि हुन्छ। कतिको त प्यासनै हुन्छ कुकिङ होइन, नहुनेहरूको त त्यो पनि त अवस्था छ। त्यो हुँदाखेरि यदि सहज भइदिएन अवस्था भने चाहिँ होइन, किचन सजिलो भइदिएन भने चाहिँ अनि त्यो दुख्नु त स्वाभाविक नै हो, एकदम मनै दुख्या हुन्छ।
हजुर होइन स्वाभाविक हुन्छ। हजुर मलाई देखा हुन्छ। हजुर।
सो महिलाको इस्युलाई एड्रेस गर्दाखेरि चाहिँ त्यसपछि भनेको अब यता ल समस्याका कुराहरू भए, अब त्यसको फेरि पनि हामीले निवारणको कुरा गर्नुपर्दा चाहिँ हजुरले चाहिँ के सजेस्ट गर्नुहुन्छ?
अब म चाहिँ कस्तो भने टाइम टेबल, हामी बच्चा हुँदाखेरि time table was very strict होइन, यो गर्नुपर्छ गर्नुपर्छ। अब टाइम टेबल चाहिँ स्ट्रेसको हिसाबमा होइन, तर हामीले म्यानेजमेन्ट भन्छ नि, यदि चाहिँ कसरी म्यानेज गर्ने त, अब हामीले ब्रेकफास्ट बनाउने हो, लन्च बनाउने हो भने अब के के चिज ल्याउने अलिकति स्टडी गर्ने, अथवा हामीले हेल्प पनि लिनु, डक्टरको हेल्प पनि लिन सक्छ, फुडमा कति के के खाँदाखेरि ठिक हुन्छ भनेर हामीले चाहिँ यदि ब्रेकफास्ट, लन्च, डिनर होइन, अब यो डिफ्रेन्ट फुड मोडालिटीलाई चाहिँ हामीले चाहिँ क्यालोरी वाइज पनि बनाउँछ। जस्तै अब फ्यामिलीमासम्म पनि टोटल फ्यामिलीमा कति क्यालोरी चाहिन्छ होइन चाहिँ, अथवा चाहिँ एउटा फुड बनाइसकेपछि अनि चाहिँ उसले कति पाउँछ, एउटा बलमा कति, अब हामीले मेजरिङ पनि राख्न सक्छ। धेरैजना मैले धेरै ठाउँमा बिरामीहरूलाई देख्छु कि उहाँहरूले चाहिँ अब किचनमै राख्नुहुन्छ तौलेर, सुरुमा एउटा होल फुड बनाउने, त्यसपछि अब को कोलाई कति कति क्यालोरी, डिफ्रेन्टलाई क्यालोरी चाहिन्छ, अनि त्यो अनुसार चाहिँ हामीले त्यसलाई म्यानेज गऱ्यौँ एउटा हुन्छ। अनि फेरि अर्को फेरि अब त्यो चाहिँ फुड पार्ट भयो, अरू चाहिँ अब एक्सर्साइज पार्टलाई राख्ने। अब एक्सर्साइज पार्ट कस्तो खाले एक्सर्साइज गर्ने त, एरोबिक गर्ने कि बाहिर जाने कि वकिङ गर्ने, त्यसलाई पनि हामीले टाइम टेबल गऱ्यौँ भने म एटलिस्ट यो गर्छु। अब वेट रिड्युस गर्नुपर्ने छ, एकदम हेभी छ, ओबिसिटी छ हुनुहुन्छ भने अब फुडलाई सबै कटअप गरेर अब प्रोटिन डाइट कति चाहिन्छ हामीले एउटा चाहिँ इन्डिभिजुअलाइज डाइट चार्ट भन्ने हुन्छ, त्यो बनाएर हामीले त्यो गऱ्यौँ भने राम्रो छ। अब फ्यामिलीमै छ भने फ्यामिली वकिङ गर्न सकिन्छ होइन। अब त्यो गरेर चाहिँ हामीले यदि म्यानेज गर्ने हो भने चाहिँ I think it will be more healthy होइन। साइक्लिङ, नेचरमा जाने, स्विमिङलाई राख्ने चाहिँ अनि यस्तो खाले चाहिँ एक्सर्साइजलाई चाहिँ हामीले एउटा कल्चर जस्तो बनायौँ भने चाहिँ मोर बेटर हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
ओके, सो हजुरकोमा कोही बिरामी आउनुभयो पेन लिएर होइन, अब डाक्टर साहब मलाई त एकदम यो पेन भयो, म के गरौँ भनेर आउनुभयो, फर्स्टदेखि त्यो बिरामी सन्चो हुँदासम्मको जर्नीलाई हजुरले एक्सप्लेन गरिदिनुहोस् न डक्टर।
हजुर हजुर हजुर, डेफिनेटली मैले धेरै पेसेन्ट एभ्री डे अहिले देख्छु। अब धेरै ठाउँमा बिरामीले देखाएको हुन्छ, औषधि खाएको हुन्छ, कहिलेकाहीँ स्टेरोइड खाएको हुन्छ, उसले लङ टर्म खाँदा खाँदा खाँदै बोनै 70-80% ड्यामेज भइसकेको जोइन्ट होइन। अनि चाहिँ यस्तो बिरामीहरू चाहिँ धेरै क्रोनिक पेन धेरै वर्षदेखि नै उनीहरूले अब मेरो त सकियो, म त बुढो भएँ, मेरो त म I can't do भन्ने त्यस्तो मैले धेरै पेसेन्ट आज पनि मैले हेरेर आएँ उहाँ हुन्थ्यो। अनि चाहिँ अनि एज अ डक्टर हामीले चाहिँ उहाँहरूलाई टाइम दिन्छौँ, टाइम दिएर 20 मिनट 25 मिनट कति उहाँलाई चाहिन्छ, बोल्दा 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 काउन्सिलिङको पार्टबाटै 50% चाहिँ उहाँको चाहिँ जुन मेन्टल प्रब्लम हुन्छ, उहाँको सोचाइ हुन्छ, त्यो परिवर्तन हुन्छ। एकचोटि भिजिट, सेकेन्ड भिजिट, अनि अब अरू मेडिसिनल पार्ट पनि हुन्छ। अब सोल्डर पेनहरू हुन्छ, कति पेन चाहिँ अब मेरो ठिकै हुँदैन, अब सर्जरीमै जानुपर्छ, there is no hope भने अब एकजना देखाउनु, दुईजना देखाउनु, तिनजना, सबैजनाले भनेपछि मान्छेले अर्को बाटो छैन कि भन्ने लाग्छ। संसारमा त तपाईँको कतिवटा बाटो हुन्छ नि, हामीले बाटो छैन भनेको ठाउँमा पनि हामीले खोज्दै गएर बाटो दिन्छ। अब यो पेन म्यानेजमेन्टको ट्रिटमेन्टमा मैले त्यस्तै दिएँ, सबै ठाउँमा हुँदैन भनेर अब 10-15 वर्षदेखि नै सोचाइमै त्यस्तो राखेको बिरामी पनि मैले भेटेको हुन्छ। अब उहाँहरूलाई हामीले स्पेसल्ली टाइम दिएर बोलेर, अनि कहिलेकाहीँ वान बिरामीलाई 1 घन्टा पनि चाहिन्छ, तर चाहिँ के भन्छ भने हामीले ग्रुपमा मैले कति पेसेन्ट भ्याएँ भन्दा पनि चाहिँ I am going to heal the one people then it will heal the whole family। किनभने फिमेल आउनु भएको छ भने त मदरले त बच्चालाई हिल गर्छ, उसको हस्बेन्डलाई हिल गर्छ, त्यही भएर चाहिँ बिरामी
हस्बेन्ड आउनुभयो भने चाहिँ हुँदैन डक्टर?
हस्बेन्ड आउनुभयो भने फेरि बच्चालाई पनि हुन्छ। गर्दाखेरि हस्बेन्ड अथवा चाहिँ के कुनै चाहिँ एउटा मेम्बर आउनुभयो भने उसको चाहिँ ऊ फ्यामिली छ भने चाहिँ उसले फ्यामिलीलाई नै हिल गर्न सक्छ नि त। एउटा प्रब्लम हुने बित्तिकै सबैजना आउनुपर्छ। मैले धरानको एउटा बिरामी देखेँ, उहाँ आउँदाखेरि अल the family आउनुहुन्थ्यो, किनभने एउटा त माया पनि होला होइन, अनि फेरि ए अब पनि ए उहाँ सन्चो भइदियो हुन्छ भने मैले देख्थेँ सबैजना आउनुहुन्थ्यो, अब सन्चो। अनि त्यो जर्नीमा कस्तो हुन्छ भने अब उहाँलाई फर्स्ट जर्नी त काउन्सिलिङको हुन्छ, उहाँलाई विश्वास ट्रस्ट हुनु पऱ्यो कि होइन, अब यो ट्रिटमेन्ट अब मसँग आउँदाखेरि ट्रिटमेन्ट, अब त्यो फर्स्ट पार्ट चाहिँ ट्रस्ट बिल्डिङ भन्ने हुन्छ। अनि त्यो बनाइसकेपछि अनि हामीले चाहिँ मिनिमल इन्भेस्ट, तपाईँलाई दुख्दैन, भर्ना भएर बस्नु पर्दैन, भर्ना बस्नुपर्छ, सर्जरी गर्नुपर्छ भने फेरि अर्को बिग फ्याक्टर हुन्छ। अनि हामीले डे केयर तपाईँलाई गरेपछि फेरि तपाईँ नर्मल एक्टिभिटी गर्न सक्नुहुन्छ भने चाहिँ। अनि अब यो पेन फ्याक्टरमा यस्तो हुन्छ। अनि यसरी बिरामी आउँदै आउँदै गर्दाखेरि चाहिँ अनि एउटा चाहिँ अनि one setup, second setup, third setup गरिसकेपछि बिरामीहरूले एउटा पनि आफ्नो लाइफस्टाइललाई चेन्ज नगरिकनै उहाँ चाहिँ बेटर भएको धेरैवटा केस छ। सोल्डरको छ, ब्याकको छ, निको छ। मेनली चाहिँ अझ नी प्रब्लम धेरै देखिन्छ। निमा पनि अब हिँड्नै सकेको हुँदैन, अनि बिस्तारै फेरि ट्रिटमेन्ट हुँदाखेरि उहाँको हिँड्न सक्ने, अनि पछि फेरि फिजियोथेरापी गरेपछि स्ट्रेनिङ गर्दा वेट रिड्युस गर्दै गर्दाखेरि चाहिँ उहाँ चाहिँ ओ I'm very feeling better, म त यस्तो सोचेँ चाहिँ सोचेँ भन्दा त डिफ्रेन्ट हुने रहेछ भन्नेको चाहिँ धेरैवटा स्टोरी छ बिरामीहरूको। हजुर
ओके, यो प्रविधिको कारणले त अब त अहिले त धेरै जसो ट्रिटमेन्टहरू त नेपालमा पनि पोसिबल छ है डक्टर?
हजुर छ हजुर। किनभने मसँग धेरैवटा बिरामी अमेरिकाको हुनुहुन्थ्यो, उहाँले हेल्थ सेन्टरमै काम गर्ने, अनि जुन हामीले अनि ट्रिटमेन्ट सुरु गऱ्यौँ, ए यो त नेपालमा पनि आइसकेको छ, काठमाडौँ भन्ने यस्तो ठाउँ छ कि न्यू ट्रिटमेन्ट अथवा न्यू चिज न्यू क्लोथ आउने बित्तिकै it will come in Kathmandu के भने जस्तै। अहिले चाहिँ हामीले चाहिँ विदेश जापानहरूमा गर्ने ट्रिटमेन्टहरू पनि धेरैवटा जुन मिनिमल इन्भेजिभ होइन, लेस इन्भेजिभ, लेस टिस्यु ड्यामेजबाट चाहिँ अहिले काठमाडौँमा पनि सम्भव छ होइन। हामीहरूले पनि गरिरहेका छौँ डिफ्रेन्ट सेन्टर्सहरूमा।
हजुर, यो मिनिमल इन्भेजिभ अनि यो लेस इन्भेजिभ यो चाहिँ अलिकति एक्सप्लेन गरिदिनुहोस् न।
हजुर डेफिनेटली। सुरुमा मलाई पहिला हजुरले 20 इयर्स ब्याक के थियो भन्नुभयो, मैले पढ्दाखेरि 2002बाट स्टार्ट गरेँ भने अलमोस्ट 20 इयर्स त भयो होइन। अब त्यो मैले यसो आँखा चिम्लेर यसो सम्झाएँ, ओहो त्यो बेलामा त सबै चिर थियो, अब चिरेरै अनि स्ट्रक्चर निकाल्ने अथवा एनाटोमी पहिला हेर्ने अनि गर्ने। अब त्यस्तो गरेर त धेरै ठुल्ठुलो चिरेको, अनि उसलाई 6-7 महिना हिलिङ हुन टाइम लाग्ने। म चाहिँ त्यो इराबाट अहिले चाहिँ यस्तो मोडर्न इरामा त मलाई अचम्म लाग्छ। अहिले चाहिँ मिनिमल इन्भेजिभ भनेपछि हजुरले लङ इन्सिजन बनाउनु परेन होइन। कुनै कुनै स्पाइनमा त इभन लेस देन 1 सेन्टिमिटर चाहिँ इन्सिजन गरेर अब 1 लेभल कुनै अब L1 L2 L3 कुनैमा चाहिँ नर्भलाई प्रेस गरेपछि त्यो लेभलमा गएर त्यसलाई डिसेक्ट गरेर निकाल्ने, अथवा त्यही लेभलमा चाहिँ इन्जेक्सन गरेर केही मेडिसिन हालिदिने जसले गर्दा पेन रिलिफ हुने। अब निको पनि पहिला सबैलाई चिरेर सर्जरी गरेर सबै स्ट्रक्चरहरू जुनले ड्यामेज निकाल्ने कन्सेप्ट थियो, अहिले अब त्यो कन्सेप्टै चेन्ज भयो। अहिले चाहिँ अब त्यही प्लाज्मा पिआरपी ट्रिटमेन्ट रिजेनेरेटिभ ट्रिटमेन्टको कन्सेप्टले चाहिँ त्यो बनाइसकेपछि अनि चाहिँ अल्ट्रासाउन्ड गाइडेड हामीले भिडियो एक्सरे भन्छौँ, त्यसमा हेरेर अनि कुन स्ट्रक्चरमा ड्यामेज छ त बिरामीले पनि हेर्न सक्छ, हामीले पनि हेर्न सकिन्छ। अनि केही पनि चेन्ज एउटा राम्रो लिएर जान्छ, तर त्यसमा चाहिँ लोकल एनेस्थेसिया लगाएपछि पेन पनि रिलिफ हुन्छ। अनि बिस्तारै त्यहाँ गएर जुन स्ट्रक्चरमा जति एमएल हाल्ने हो त्यो हालेर गर्न सकिन्छ। अब त्यो चाहिँ सबै मिनिमल इन्भेजिभमा पर्छ। अब चाहिँ अर्को कन्जर्भेटिभ पर्छ। कन्जर्भेटिभ भनेको तपाईँले मिनिमल इन्भेजिभ गरिसकेपछि अब फिजियोथेरापी, रिहेबिलिटेसन, अब आफ्नो नर्मल जोइन्टलाई फ्लेक्सिबिलिटी गराउनु, त्यो चाहिँ फेरि कन्जर्भेटिभ ट्रिटमेन्टमा पर्छ। त्यसरी चाहिँ डिफ्रेन्सिएसन छ हजुरको।
ओके, कस्तो भनेपछि अब यो ट्रिटमेन्ट गर्दै जाँदाखेरि कहिलेकाहीँ यो स्पाइनल कर्ड प्रेस हुँदैन डक्टर, अर आइदर बिरामी प्रेस नै भएर आएको छ भने त ऊ प्यारालाइज्ड हुन्छ होइन?
हजुर, सही हो।
यहाँ यो यसमा अलिकति भनिदिनुहोस् न, कस्तो कस्तो अवस्थामा चाहिँ हुने हो?
हजुर हजुर, अब जस्तै कसैको बोन हेल्थ एकदमै नराम्रो छ होइन, ओस्टियोपोरोसिस छ अलिकति, अब त्यो चाहिँ डेक्सा स्क्यान भन्छ, त्यो डेक्सा स्क्यान गर्दाखेरि उसले त्यो रिपोर्टमा देखाएको छ कि there is a risk of fall injury and can be fracture भन्ने। त्यस्तो केसमा कस्तो हुन्छ, कसैले ड्राइभ गरेछ, ड्राइभ गर्दा सर्टेन ब्रेक लगायो, ब्रेक लगाएपछि बोनको कम्प्रेसन भइदियो, त्यसपछि फ्र्याक्चर भयो, अनि त्यो फ्र्याक्चर चाहिँ गएर स्पाइन कर्डमा गएर कम्प्लिटली प्रेस गर्यो भने चाहिँ त्यो चाहिँ ट्रान्जेन्टली केही केही समयको लागि चाहिँ प्यारालाइसिस हुनसक्छ अथवा चाहिँ दिसा पिसाबहरू नआउन सक्छ। अब त्यस्तो कन्डिसनमा चाहिँ हामीले अब तुरुन्तै अपरेसन गरेर त्यो पार्ट जसले चाहिँ प्रेस गरेको छ त्यसलाई हामीले चाहिँ ठाउँमा लिएर आयौँ भने चाहिँ त्यो चाहिँ रिकभर हुन्छ। अब अर्को कन्डिसन हुन्छ, जस्तै अब नेपाल त माउन्टेनियस कन्ट्री हो होइन, अब हामी रुखसुखमा गयौँ, किम्मु खाने, म्याङ्गो खाने होइन, ठुल्ठुलो चाहिँ माथि गएर चाहिँ टिपेर खाने, जस्तै कोकोनटमा त माथि गएर टिप्नुपर्छ। अब अनि मान्छेलाई कसैको ऊ हुन्छ, प्यासन हुन्छ माउन्टेनमा, सर गएर माथि चढिहाल्ने, अब केही कारणले अनि फेरि झर्दाखेरि चाहिँ अब फल भयो भने चाहिँ अनि फेरि त्यहाँ चाहिँ प्रेस भएर अनि कम्प्लिटली त्यो चाहिँ स्पाइनल कर्डमा इन्जुरी भयो र चाहिँ उसले ट्रिटमेन्ट तुरुन्तै पाएन। त्यसको पनि प्रोटोकल छ, 24 our to 72 आवर्सम्म उसले ट्रिटमेन्ट पायो, केही मेडिसिन चलायो भने त्यो चाहिँ प्यारालाइसिस नहुने त्यस्तो कन्डिसनहरू पनि छ। त्यो पाएन सपोज होइन, उसले चाहिँ लेट ट्रिटमेन्ट पायो भने चाहिँ अब त्यसरी प्यारालाइसिस हुने पनि त्यस्तो चाहिँ सम्भावनाहरू अनि केसेसहरू धेरै देखिन्छ चाहिँ यहाँ नेपालमा, त्यस्तो पनि छ अहिले चाहिँ।
हजुरलाई त्यस्तो एउटा कुनै केस याद छ डक्टर, जसमा चाहिँ बिरामी चाहिँ हजुरसँग आएर भेट भइसकेपछि उसको जीवन परिवर्तन भएर त्यो स्टोरी बताइदिनुहोस् न, नाम नभनिकन भन्नुहुँदा पनि हुन्छ।
हजुर, चाहिँ एकजना 37 इयर्सको हुनुहुन्थ्यो, मैले पिएचडी पनि सकाइसकेको थिएँ, अनि उहाँ आउनुभयो, उहाँको चाहिँ नर्भमा प्रेस भएको थियो, प्यारालाइज पनि हुनुहुन्थ्यो। अनि प्यारालाइज भइसकेपछि अनि फेरि फर्दर स्टडीहरू गर्दाखेरि चाहिँ हामीले देखियो कि त्यो केही बोन फ्रेगमेन्टले च्यापिरहेको रहेछ। अनि त्यसपछि हामीले सिटी गऱ्यौँ, सबै इन्भेस्टिगेसन गरिसकेपछि then we plan the surgery, हामीले सर्जरी गरौँ भनेर अनि न्युरोसर्जन पनि राख्यौँ। राख्दाखेरि त्यसको बोन फ्रेगमेन्टलाई हामीले त्यहाँ ल्याउँदाखेरि अनि चाहिँ पछि फेरि हाम्रो यहाँ spinal cord injury rehabilitation centre भन्ने चाहिँ साँखुमा छ यो चाहिँ, अनि त्योसँग कोअर्डिनेट गर्दाखेरि उहाँ 37 इयर्समा चाहिँ चल्नुभयो धेरै, 1-2 वर्ष। त्यो केस देख्दाखेरि चाहिँ मलाई चाहिँ ए ल है त, त्यो त होप गइसकेको थियो। अनि then he come back होइन, अहिले मलाई बेला बेलामा मेसेज गरिरहनुहुन्छ उहाँले होइन, तपाईँले गर्दा मेरो चेन्ज हुन्छ, मैले हजुरको फेट पनि राम्रो थियो अनि हाम्रो पढाइ पनि त्यो थियो, त्यसले गर्दा दुवैजनाको we are both lucky भनेर चाहिँ मैले भनेँ।
हजुरले साधारणतया मानिसको पेन, दुखाइ, साँच्चीकै फिजिकल पेन भनौँ न, लाई एकदमै नजिकबाट देख्नु भएको छ नि त, दुखेरै जाने हो नि त होइन? त्यो हुँदाखेरि सबैभन्दा धेरै हजुरलाई प्रभाव पारेको होइन, यसमा चाहिँ सबैभन्दा धेरै प्रभाव पारेको घटना के थियो डक्टर?
हजुर, that's a good question. जब म पढ्थेँ, म स्टुडेन्ट थिएँ, मेरो सोचाइ हुन्थ्यो कि अब किताबमा पेन लेखेछ नि त, तपाईँलाई पेन भएको छ भने थाहा पाउनुहुन्न नि त, अनि भनेपछि पेन साँच्चै हो त, रियल हो त। जब ट्रेनिङ लिँदै गइसकेपछि थाहा, अनि आफूलाई पनि कहिलेकाहीँ नि पेन हुन्छ भने ए pain is a real thing भन्ने लाग्यो होइन। ल्याइसकेपछि अनि ए चाहिँ बिरामी आउनुभयो, आइसकेपछि पेन भनिसकेपछि that's a real pain, उहाँको पेन हो है त, उहाँले चाहिँ भनेको होइन, एक्जागरेट गरेको होइन भन्ने कुरा चाहिँ पेनले देखायो। अब बिरामी चाहिँ हुनुहुन्थ्यो, मैले चाहिँ के अरे चाहिँ स्पाइनल कर्डमा जुन चाहिँ प्रेस भयो, प्रेस भयो, सिभियर पेन थियो, पेन भइसकेपछि अब she was not ready for the surgery होइन। त्यसपछि अब के गर्ने त, कन्जर्भेटिभ गर्नु पऱ्यो। त्यो गर्दाखेरि हामीले ट्र्याक्सनहरू दिएर सर्टेन पोइन्ट इन्जेक्सन गरेर हामीले 4-5 दिनमा चाहिँ उहाँलाई रिलिफ गरेर पठाएको त्यस्तो केसहरू पनि छ। उहाँ जब कि चल्नै नसक्ने, अब उहाँ चाहिँ फरेनमा काम गर्ने, बच्चा बच्ची छन्, ला मेरो लाइफै गयो, अनि त्यस्तो किसिमको मेन्टल्ली आउँछ नि। आउने बेलामा चाहिँ उहाँलाई हामीले चाहिँ अनि इन्स्योर गरेर अनि भर्नै गरेर राखेर अनि पछि चाहिँ 1 हप्ता 2 हप्तामा उहाँ चाहिँ हिँडेर गएको त्यस्तो केसहरू देख्दाखेरि चाहिँ although surgery was a needed होइन, तर चाहिँ यही मिनिमल इन्भेजिभको कन्सेप्टबाट चाहिँ उहाँ गएको देख्दाखेरि मलाई चाहिँ अहिले एकदमै उयो लाग्छ। ए चाहिँ अनि यस्तो घटना थियो, कति ठाउँमा त इमर्जेन्सी सर्जरी गरेर मान्छे कति रिहेबिलिटेसनमा बसेको हुन्छ, तर यसरी चाहिँ रिजेनेरेटिभ मेडिसिनको कन्सेप्टबाट चाहिँ गएको देख्दाखेरि चाहिँ ओ it works for everyone भन्ने कुरा चाहिँ आयो।
अघि हजुरले पेन is real भनेर भन्नुभएको थियो होइन, त्यसलाई म अलिकति कनेक्ट गर्छु। हामी अघि ब्याक क्यामेरा पनि कुरा गरेका थियौँ स्पिरिचुअलिटीको होइन। सो रियल पेन हामी स्पिरिचुअल नभएर हुने हो डक्टर?
होइन, मैले चाहिँ हजुरले एकदमै राम्रो क्वेसन सोध्नुभयो। हजुर, म स्पिरिचुअल छैन छु भनेर त हजुरले चाहिँ घोषणै गर्नुभयो, सपोज म चाहिँ स्पिरिचुअल छैन, म गडलाई मान्दिनँ भने पनि we are already everyone is spiritually connected. किनभने त्यो एनर्जी सबै हजुरसँग पनि छ, मसँग पनि छ। तपाईँले चाहिँ बाहिर चाहिँ नेचरमा क्याटहरू आइरहेको छ भने पनि तपाईँले त्यसलाई क्याटलाई यसरी आँखामा हेर्नु, तपाईँलाई त्यो प्रेम भाव जाग्छ, तपाईँको आफ्नो बच्चा बच्चीलाई जस्तो प्रेम भाव छ उसलाई पनि लाग्छ। भनेपछि we are not detach from the spirituality, यो अलरेडी छ। हामीले चाहिँ अब अर्काको मोडमा अरू अरू सोचेर होइन, अलिकति हामीले चाहिँ अब कामलाई मात्रै सोचेर हामीले चाहिँ ए चाहिँ यहाँ त सोचेनौँ अथवा रिग्रेट गऱ्यौँ, ए ल गडलाई चाहिँ नपुकारिकन त गड आउनुहुन्न भन्ने यस्तो किसिमको कन्सेप्टले गर्दाखेरि सायद हामी स्पिरिचुअल छैनौँ कि भन्ने मनमा रिग्रेट हुने हो। तर अब हामीले होइन है चाहिँ हामीले नेचरमा हेऱ्यौँ भने कति सुन्दर छ नि नेचर होइन, हेर्दाखेरि ए त्यो भाव आफै स्पिरिचुअल भाव आउँछ। अनि आइसकेपछि हामीले त्यो अन्डरस्ट्यान्ड गऱ्यौँ हामी केबाट आएको। हामीले सानो बच्चा हेऱ्यौँ भने त्यो बच्चा जसरी नाच्छ, कसरी मस्तीले नाच्छ, त्यो हामीले प्रकृतिमा सानो चराचरीको बच्चा हेऱ्यो भने त्यस्तै गरेर नाच्छ, there is no differences होइन। त्योसँग हामी कनेक्ट गऱ्यौँ भने हामी बुढो भयौँ भने त कसरी थाहा पाउँछ भने हामीले फेस हेरेर अथवा साथीहरूले भनेर पासमा हेरेर थाहा पाउने हो। तर मनमा त हामी बुढो छैन। अहिलेसम्म मेरो आँखा चिम्ल्यो भने म त बच्चै हो जस्तो पनि लाग्छ हेर्नु होइन।
ट्रु। कुन कति वर्षमा गएर पज हुनुहुन्छ डक्टर हजुर? त्यो सोच्दाखेरि आफू कति वर्षको छु जस्तो फिल हुन्छ?
भन्नाले मलाई त कहिलेकाहीँ त मलाई वर्ष नै होइन जस्तो बस्यो, म वर्षै छैन।
ओके,
अनि मलाई लाग्थ्यो 12 त्यो 5-6 वर्षको नाच छ नि, अनि मलाई पनि त्यो भावमा म पनि त्यही हो, there is no difference. अनि बच्चासँग खेल्यो, त्यो बच्चाले र मलाई चाहिँ उसले ठुलो बुढो मान्छे भन्ने नै सोध्दैन, उसले हेर्छ यो र म त साथी हो। अनि कहिलेकाहीँ त मैले बिर्सिरहेको थिएँ, बच्चासँग खेल्यो खेल्यो, अनि अरू जुन बच्चा हेऱ्यो भने त्यस्तो लाग्ने ए भनेपछि ओहो त हाम्रो त त्यो माइन्डले बनाएको छ नि त, टाइम बनाएको छ, स्पेस बनाएको छ। अनि हामीलाई ए आज मन्डे हो है भनेर चाहिँ आज म स्याटरडे हो कि होइन, त्यो त हामीले माइन्डमा राखेको छौँ। अनि त्यो चाहिँ हामीले यदि त्यसलाई हामीले धेरै फोकस नगरेर, टाइम स्पेसहरूलाई धेरै फोकस नगरेर हामी अलिक नेचुरल्ली हामीले टाइम बितायौँ भने सायद हाम्रो एउटा पेन त कम हुन्छ डेफिनेटली होइन। अब त्यो चाहिँ अर्ग्यानिक पेन त छ, तर it might be reduce by 50% होइन, 50% त रिलिफ हुन्छ। किनभने माइन्डले त एम्प्लिफाई गरिदिन्छ कि अब 1% पेन होला, mind will amplify into 100। उसले ए मलाई ठुलो प्रब्लम भएछ, मलाई त गाह्रो भयो, मेरो नै रोग ठुलो हो भन्ने चाहिँ माइन्डले एम्प्लिफाई गरिदिन्छ। त्यो एम्प्लिफाई पार्टलाई कट गरिदियो भने त अब हजुरको त रोगको त सबैको समाधान त छँदैछ नि होइन, त्यसको ट्रिटमेन्ट चाहिँ।
ट्रु। झन् डक्टरहरू त झन् धेरै स्पिरिचुअल हुन जरुरी छ, किनभने they are the one जसले चाहिँ हिल गर्नुहुन्छ बिरामीलाई। के भन्नुहुन्छ डक्टर?
हजुरले एकदमै राम्रो क्वेसन सोध्नुभयो। म त फेरि के अरे पिएचडी पनि सकाएको भएर मेरो अरू स्टुडेन्ट पनि पिएचडी मेरो अन्डरमा गरिराख्नु पनि हुन्छ। अब यो रिसर्च हुन्छ। अनि मैले के देखेँ पाएँ भने चाहिँ पहिला एन्सियन्ट टाइममा जब बुद्ध योगिजहरूको टाइममा चाहिँ they were also the medical doctors अनि माइन्ड, अनि उनीहरूले प्र्याक्टिस सिकाउने खाना के भनेपछि त्यो टाइममा मेडिकल स्कुल नआउने बेलामा पनि there are some kinds of practice थियो। अनि उनीहरू अलरेडी कनेक्टेड, उनी नेचरबाट बाहिर थिएनन्। जस्तो कुनै डक्टर हुनको लागि क्वालिफिकेसन चाहिन्थ्यो कि तब you should be a good yogi, अथवा फिमेल पनि छन्, धेरैवटा फिमेल मास्टर पनि छन्, उनीहरूले प्रेम भाव सिकाउँछ, माया गर, यस्तो खाऊ उस्तो खाऊ भनेर सिकाउने धेरैवटा फिमेल मास्टर पनि छन्, मेल मात्रै छन्। अब त्यो बेलामा चाहिँ उनीहरूले मेडिसिनकै कुरा सिकाएको हुन्छ, कसरी हिल गर्ने भनेर सिकाएको। भनेपछि त्यो स्पिरिचुअल पार्ट चाहिँ पहिलादेखि नै, if you are doctor there is already spiritual. तर अहिले के भयो भने फेरि त्यो एजुकेसन सिस्टममा स्पिरिचुअलसँग पनि कनेक्ट हुने पार्टलाई कट गरिदियो। एनिमलहरू सबै चाहिँ अर्ग्यानिजम भाइरसहरूलाई भनेको they will only harm, be away from them. अब अवे त हुनु पऱ्यो, तर त्यो चाहिँ त्यस्तो किसिमको नलेजले गर्दाखेरि चाहिँ अब हामीलाई चाहिँ अब त्यो हुन्छ नि आफ्नो रियल ट्रुबाट गइदियो, गइसकेपछि अब चाहिँ हजुरले देख्न सक्नुहुन्छ I have invested this much money, the money should come भनेर त बिरामीमा आउनु भएन। तपाईँको प्रेम भाव आउने बित्तिकै हजुरसँग कुरा गर्दा गर्दै तपाईँ हाफ हार्म बिरामी हाफ हिल हुन्छ। अब मेरो के लाग्छ भने यदि चाहिँ करिकुलम सिस्टम अथवा टिचिङ सिस्टममै हामीले त्यसलाई करेक्ट गर्ने भने सायद यो स्पिरिचुअल पार्ट सबैमा आउँछ कि भन्ने मलाई लाग्छ कि चाहिँ त्यस्तो चाहिँ।
भेरी ट्रु डक्टर, एकदमै यो जरुरत नै पनि हो। मैले प्रायः जसो जसले स्पिरिचुअलिटी बुझ्नुहुन्छ उहाँसँग यो कुरा चाहिँ मैले गरेकै हुन्छु।
हजुर, सही।
हजुर, अब हामी रियल स्टोरी सेगमेन्टमा जाउँ। म हजुरलाई यसमा केही क्वेसन्सहरू सोध्छु, त्यसको हजुरले चाहिँ छोटो छोटो आन्सर्सहरू दिनुहोस् न।
हजुर रिलिजनमा बिलिभ गर्नुहुन्छ कि स्पिरिचुअलिटीमा?
म चाहिँ दुइटैमा बिलिभ गर्दैन। म चाहिँ केमा बिलिभ गर्छु भने हाम्रो जुन ट्रु नेचर छ नि, ट्रु नेचरमै म जिउन चाहन्छु। तपाईँले चाहिँ स्पिरिचुअल भन्ने बित्तिकै there is unspiritual भन्ने कुरा आउँछ फेरि। भनेपछि everyone is a spiritual अनि everyone is connected with the source, divine भन्नु जे भन्नु, अथवा कसैले म गड भन्दिनँ भने पनि you're already connect. त्यो चिज यदि थाहा पायो तपाईँसँग कुन एनर्जी छ त होइन, जुन एनर्जीले गर्दा हजुर मस्तीमा हुनुहुन्थ्यो बच्चामा, अहिले छैन भनेपछि तपाईँले त्यसलाई कनेक्ट गर्नुभयो भने then you will be already on the tune के, मलाई चाहिँ त्यस्तो लाग्छ।
जस्तो हजुरले यो के अरे स्पाइन सर्जरी गर्दाखेरि स्पाइनलाई हातमा लिनु भएको छ डक्टर?
हजुर, डेफिनेटली चाहिँ कुनै कुनै स्पाइन कस्तो हुन्छ भने अब चाहिँ इन्फेक्सियस भयो, त्यसलाई पुरै निकाल्नु पऱ्यो भने त्यस्तो पनि हातमा लिएको पनि छ। अनि फेरि कति फेरि चाहिँ नर्भहरूलाई टच गर्नु पऱ्यो होइन, भित्रसम्म गएर नर्भलाई टच गरेको त्यो फिल कस्तो हुने रहेछ भने अब त्यो बेलामा चाहिँ ब्लड देखेछ ब्लड लाग्दैन।
What is that feeling?
अहिले कुनै एनिमललाई सेक्रिफाइस गरेछ भने we will feel very bad, किनभने यो त्यो लाइफ गयो भन्ने त आउँछ नि। तर when you're doing the surgery त्यो ब्लड पनि वाटर जस्तो देखिन्छ अनि तपाईँलाई कर्ममा मात्रै डिटरमाइन हुन्छ कि।
Oh my God.
जस्तै गीतामा के भन्छ त्यो धनु हान होइन, कोही मरे छैन भन्छ नि, त्यस्तै मलाई पनि हामीहरू मेरो बिचमा म्याक्सिमम् सर्जनहरूको त्यस्तै हुन्छ होला। त्यो गर्दाखेरि मेरो कर्म हो, यसलाई बचाउनु छ र ब्लड आओस् स्पाउन आओस्, you will not feel. अब त्यो मोमेन्टबाट बाहिर गएपछि पनि then you will be like a different person कि, त्यस्तो खाले फिल चाहिँ हुन्छ कि, that's my कर्म।
ट्रु. आफ्नो परिवारको कोही मान्छे भयो भने त्यो सर्जरी गर्न सकिन्छ डक्टर?
कतिजना मलाई हिजो पनि एउटा बिरामीले नै सोध्नुभयो, मैले के भने म बच्चादेखि नै मलाई होस्टेलमा बसेँ, बाहिर बसेँ, अब जस्तै बुवा आमा आउनुभयो भने that's what's my duty भन्ने आउँछ, तर oh emotional, oh you are my father, I'm going to cry त्यस्तो चाहिँ आउँदैन। किनभने as a human being same हो। मैले बुवाको पनि ट्रिटमेन्ट गरेको छु, मैले गरेको छु, लगाएको छु, मलाई अह केही आउँदैन। एज अ सेम अर्को मान्छेलाई गर्नु र उसलाई मान्छेलाई गर्ने, मलाई मम्मीको गरेँ होइन, गर्दाखेरि चाहिँ मलाई त्यस्तो केही डिफ्रेन्स लाग्यो। किनभने त्यो बेलामा चाहिँ ए I'm the होइन, मेरो काम भनेको यो हो भन्ने आउँछ। त्यो भ्याइएपछि ल मेरो बुवा आमा भन्ने त्यस्तो आउँछ, तर गर्ने बेलामा then that person become a different person कि मेरो कर्म हो, यो मेरो कर्मभूमि हो भन्ने त्यस्तो चाहिँ फिल हुन्छ चाहिँ।
ट्रु. म रिलेटेबल। मेरो फ्यामिलीमा पनि डक्टर जो हुनुहुन्छ उहाँले गरेको ट्रिटमेन्टमा म यही फ्यामिलीको हो, म गर्दिनँ भनेर कहिले पनि भन्नुभएको छैन।
भन्नुभएको छैन हजुर, एकदमै सही।
सो हजुर लाइक कसैलाई मिनिमल पेन भइराखेको छ कोही बिरामीलाई अर आइदर कसैलाई भने ओइल मसाजले यो स्पाइनल कर्डको अर आइदर कुनै जेको पनि पेन हुन्छ नि त्यसलाई रिलिफ टेम्पोररी नै दिन्छ कि सर्ट लाइक पर्मानेन्ट नै हुन पनि सक्छ कुनै केसमा?
हजुर, तपाईँले मलाई एकदमै राम्रो क्वेसन सोध्नुभयो होइन। अब मसाज भन्ने अहिले एकदमै बिग रिसर्च, बिग बिग साइन्समै पर्छ। अब हामीले त्यो पनि युज गर्छौँ। अब एउटा मायोफेसियल सिन्ड्रोम भन्छ अथवा कम्प्लेक्स पेन रिजनल सिन्ड्रोम भन्छ, त्यो चाहिँ टर्महरू छन्। त्यस्तो टर्मको मसल एकदमै स्टिफ भएर बसेको हुन्छ होइन। अनि त्यसमा चाहिँ हामीले सर्टेन पोइन्टहरू थाहा पायौँ, त्यो चाहिँ के अरे स्टिफ भएको छ भने त्यो ट्रिगर पोइन्टलाई रिलिज गर्न सकिन्छ इभन मसाज। बट त्यो मसाजको पनि फर्मुला हुन्छ, त्यो फर्मुलाबाट पनि हामीले चाहिँ धेरै रिलिफ गर्न सकिन्छ। अब कति ठाउँमा मसाजहरूको सेन्टरहरू पनि छन् जसले चाहिँ रिलिफ गर्न सक्छन्। कति अब स्विडिस मसाज होइन, तपाईँ Thai massage, there are lot of massage होइन, हर्बल मसाज भन्छ। मैले आफूले पनि आफ्नो बडीलाई पनि I have done a many time for the therapeutic massage, it works. यसले माइन्ड बडी हिल गर्छ। ए चाहिँ एउटा सर्टेन अब चाहिँ अलरेडी त्यहाँ अब ठुलो ट्रिगर छ होइन, त्यसलाई मसाजले पनि सक्दैन भने then we will use some medicine, फेरि त्यहाँ मेडिसिन युज गरेर त्यसलाई रिलिज गरेर then we can also go for the massage. त्यो पनि राम्रो ट्रिटमेन्टमै पर्छ हजुरको चाहिँ। त्यसले चाहिँ अब पर्मानेन्टली कुनै केसमा पर्मानेन्टली रिलिफ पनि गर्छ, कुनैमा टेम्पोररी रिलिफ गर्छ। Then we will use the another method of treatment. फेरि त्यो मसाज गरेर भ्याइसकेपछि अरू ट्रिटमेन्ट पनि हामीले मोडालिटी युज गर्दाखेरि चाहिँ बेटर हुन्छ हजुरको।
ओके। एन्ड अब जस्तो परिवार भनेको चाहिँ के रहेछ डक्टर?
परिवार भनेको चाहिँ यो इन्टिग्रेट एकदम इम्पोर्टेन्ट हो। जस्तै अब हजुर एक्लै हुनुहुन्छ, अब हजुरलाई चाहिँ हेल्प गर्ने चाहियो, सपोर्ट चाहियो होइन। अनि फेरि then फेरि अब नेचरले त्यस्तै गरेर बनाएको छ। नेचरहरूले हामी ह्युमन बिङलाई अरूलाई हेर्नु, आमा हुन्छ, बच्चा जन्माउँछ, उसलाई केयर गर्छ, त्यहाँदेखि he will live, त्यहाँदेखि उसले आफैले स्ट्रगल गर्छ। अझ यसरी सिस्टममा नेचरमा आएको छ भने हामी पनि त्यही सिस्टममा चाहिँ गएको हो। हामी खासमा हामीले फ्यामिली बनाउने भनेको पनि त्यही हो। तर अब कहिलेकाहीँ हामीहरूले त्यो नसोचेर ओ मेरो फ्यामिली मात्रै इम्पोर्टेन्ट हो, ऊ मात्रै हो, अनि त्यहाँ धेरै सोचेर मान्छेले फेरि त्यसलाई फेरि अलिकति बर्डन गरेर, तर चाहिँ फ्यामिली भनेको एकअर्कामा चाहिँ होइन अन्डरस्ट्यान्ड गर्ने, सपोर्ट गर्ने होइन, डिफ्रेन्ट लेभलले चाहिँ गर्दै गर्दा अब यात्रामा एक्लै जानुभन्दा दुईजना जान मजा हुन्छ, गफ गर्दै गयो होइन, कुरा मिल्छ होइन। त्यसरी चाहिँ हामी चाहिँ फ्यामिली नै स्ट्रक्चर राम्रो हो हजुरको। फ्यामिली स्ट्रक्चरमै प्रेम भावले होइन सबै कुराले गर्दाखेरि चाहिँ family is Very important. अनि फ्यामिलीमा चाहिँ काम गर्न होइन, सबै उ गर्न चाहिँ राम्रो पनि हुन्छ।
हजुरलाई संसारमा सबैभन्दा प्यारो लाग्ने एक चिज?
मलाई सबभन्दा एकदमै चाहिँ प्यारो लाग्ने भनेको चाहिँ अब सबैले भन्छन् होइन, त्यो चाहिँ कस्तो भने मैले चाहिँ पर्सनलाई भनेको छैन, त्यो मातृभाव मदरहुड भन्छ नि। मदरहुड भनेको मान्छे अहिले मेरो आमालाई भनेको छैन मैले, त त्यो मातृभाव कसरी हुन्छ भने अनकन्डिसनल लभ हुन्छ। त्यो तपाईँ शत्रु भएर जानुहोस् होइन, तपाईँ किलर भएर जानुहोस् होइन, तपाईँ संसारको हिटलरै भएर जानुहोस्, बट मदरको काखमा गएपछि सी लभ एज अनकन्डिसनल कि त्यो फ्याक्टर चाहिँ मलाई चाहिँ एकदमै चाहिँ त्यो लाग्छ। कहिलेकाहीँ चाहिँ त्यो भावले गर्दाखेरि you are male but your feeling goes as a motherhood, तपाईँ आफै पनि मदरहुड हुन सक्नुहुन्छ, त म पनि मदरहुड हुन्छ। अब एज अ डक्टर कस्तो हुन्छ भने doctor should be as a motherhood, किनभने तपाईँले प्रेम भाव गर्नुभयो भने त्यो सन्चो हुँदै हुँदैन होइन। त्यो चाहिँ मलाई चाहिँ सबभन्दा चाहिँ टच गर्ने र सबभन्दा मैले देख्ने चाहिँ त्यो पार्ट मैले देख्छु सर।
कस्तो राम्रो कुरा। सबै मेल आइदर फिमेल सबै दुवै सबैमा चाहिँ फेमिनाइन र म्यास्कुलाइन एनर्जी सबैमा हुन्छ नि त। त्यो कति बेला कहाँ त्यो एनर्जी मैले दिने त भन्ने कुरा हो नि त। सो हामी लगभग लगभग अन्तिममा छौँ होइन। अब हामीले गरेको आजको छलफलको मुख्य उद्देश्य र जस्तो आम मानिसको लागि स्पाइन हेल्थ र पेन म्यानेजमेन्टको लागि होइन, हजुरले चाहिँ के सजेसन दिन चाहनुहुन्छ? हामीले गरेको कुराको निष्कर्ष निकालेर बुँदागत रूपमा भनिदिनुहोस् न।
हजुर, thank you. यो चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट हो अनि टेक होम मेसेज भन्छ होइन, समरी भन्छ, अनि सबै प्रेजेन्टेसन गरेर चाहिँ लास्टमा पोइन्टमा भन्नुपर्ने हुन्छ। अब यो चाहिँ मेन चाहिँ हामीले चाहिँ बडीलाई चाहिँ तिनवटा धर्म भन्छ। एउटा धर्म भनेको चाहिँ स्वधर्मको तिनवटा प्रिन्सिपल। एउटा चाहिँ बडीलाई हामीले राम्रोसँग राख्न सक्यौँ, बडीको प्रिन्सिपललाई गर्न सक्यौँ, नेचरसँग कनेक्ट गर्न सक्यौँ, राम्रो खान सक्यौँ, पोस्चर राम्रो राख्न सक्यौँ, फ्यामिलीलाई प्रेम भाव होइन सपोर्ट गर्न सक्यौँ भने चाहिँ हाम्रो चाहिँ फर्स्ट ड्युटी पुरा हुन्छ। फर्स्ट ड्युटी पुरा भएपछि सेकेन्ड ड्युटी भनेको चाहिँ अब मेन्टल पेन भएन नि त, हाम्रो बडीमा जे जे डिजिजहरू छ त्यो डिजिजहरू कम हुँदै हुँदै गइसकेपछि मेन्टल हेल्थ पनि राम्रो हुँदै जान्छ। मेन्टल हेल्थ राम्रो भएपछि अब कोहीसँग बोल्दा हाँसिन्छ, मुस्कुराइन्छ होइन, रिस उठ्दैन। यो गरिसकेपछि हाम्रो चाहिँ हेल्थ राम्रो हुँदै जान्छ, हाम्रो वर्क पनि राम्रो हुँदै, कर्म पनि राम्रो हुँदै जान्छ। अनि यो चाहिँ फ्याक्टरमा हामीले चाहिँ वर्कआउट गऱ्यौँ भने चाहिँ हामीलाई चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। अब यो चाहिँ जुन बोन हेल्थ छ, बोन हेल्थ चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अब हामीले आफ्नो दैनिकी कसरी बिताएको छ, हामी एकदमै बिजी छौँ, एउटै कमरामा बसिरहेछौँ, let's divide the time होइन। मेन इम्पोर्टेन्ट भनेको हेल्थ हो। हेल्थ राम्रो छैन भने अब हजुरले 24 आवर एउटै ठाउँमा अझ सर्जन ममा पनि पर्छ। म पहिला चाहिँ 24 आवरै सर्जरीमा पनि थिएँ, अहिले I have divide my time. I understand that if I have my good body I can heal many people भनेपछि मैले अब आफ्नो टाइमलाई डिभाइड गरेको छु। म राति गर्ने कि नगर्ने अथवा चाहिँ म अनकलमा बस्ने कि, त्यसरी चाहिँ मैले आफ्नो कामलाई चाहिँ डिभाइड गरेको छु। अब अरू पनि जो प्रोफेसनमा हुन्छ त्यसलाई कामलाई डिभाइड गर्नु, वर्क चाहिँ इन बिट्विन the work जानु, टेक the dehydration, पानी डिहाइड्रेसन पानीहरू खानु, फुडहरू खानु, स्न्याक्सहरू खानु, राम्रो राम्रो सत्सङ्ग भन्छ, राम्रो राम्रो होइन पोजिटिभ भाइबको कुराहरू गर्नु चाहिँ यति कुरालाई चाहिँ इन्टिग्रेटेड गरेर गयौँ भने चाहिँ हाम्रो लाइफ राम्रो पनि हुन्छ र हामीले एक्स्ट्रा बर्डन स्ट्रेसहरू हामीले चाहिँ हाम्रो माइन्डमा राख्दैनौँ। अनि हजुरले भने जस्तै स्पिरिचुअल, म त स्पिरिचुअल भन्दिनँ, म त एज अ नेचरसँग ट्युन भन्छु, त्यो हामी ट्युन हुन्छ। अनि हामीलाई जता हेर्दा पनि भाव के भन्छ, जहाँ पनि हरि छ जहाँ पनि कृष्ण छ भन्छ नि। अब त्यो नभए जहाँ पनि हामीलाई मस्ती लाग्छ, यसो हेऱ्यो ओहो कस्तो राम्रो बनाएको छ आकाश, मुन, वाह कति मजा हो, हामीलाई मस्ती चाहिँ त्यसरी आउँछ अनि हाम्रो जिन्दगी पनि सार्थक हुन्छ।
म हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ यो टिप्सहरू चाहिँ फलो गर्नुहोस् भनेर एकदम स्पेसल रिक्वेस्ट गर्न चाहन्छु, किनभने यो एकदमै जरुरी कुरा हो। डक्टरले यति राम्रोसँग भनिदिनु भयो। सो आजको हजुरको समय, हजुरको यो ज्ञानको लागि एकदमै हृदयदेखि धन्यवाद डक्टर।
हजुरले पनि यति टाइम दिएर, अब यो चाहिँ कति ठाउँमा चाहिँ स्पेसली त्यति टपमा क्वेसन एन्सर मात्रै हुन्छ, तर हजुरले यस्तो मिठासले डिफ्रेन्ट वेले एङ्गलले सोधिदिनु भयो अनि यो प्रिपेयर नगरिकन भित्रैबाट आएको भावले चाहिँ मैले एन्सर गर्न सकेँ, मलाई एकदमै त्यसमा खुसी लाग्यो। अरू पनि एपिसोड बनाउनु, कुनै एपिसोड चाहिँ अब कति मेडिकल स्टुडेन्ट पढिराख्नु भएको हुन्छ, उनीहरूलाई इन्सपिरेसन चाहिएको हुन्छ। अहिले धेरैजनाले सुसाइड गरेको पनि हजुरले पनि पढिराख्नु भएको हुन्छ। अब यो किन भयो त भन्दाखेरि अब हामीसँग धेरै अरू पनि स्टोरीहरू छ, त्यो स्टोरीहरू पनि पार्ट पार्ट बनाउनु, and then it will be very interesting होइन।
sure sure, हामी रियल स्टोरी टाइममा गर्ने नै त्यही हो डक्टर।
हजुर हजुर हजुर, धन्यवाद।
हजुर, हस्, आजको लागि धन्यवाद डक्टर।
हस् हजुर, धन्यवाद।
हुन त स्पाइनको उपचार स्पर्श गरेर हुन्छ, तर स्पर्श हृदयसम्म पुग्छ। आज हामीले डाक्टरसँग कुरा गर्दै जाँदा यी कुराहरूको बोध पनि भयो हामीलाई। आशा छ यहाँलाई आजको एपिसोड मन पर्यो होला। फेरि पनि यस्तै एपिसोडको साथमा म उपस्थित हुने नै छु। आजको लागि रियल स्टोरी टाइमबाट म सुजाता लगायत हाम्रो टिम बिदा हुन चाहन्छ। रियल स्टोरी टाइमलाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला। फेरि अर्को एपिसोडमा भेट हुने नै छ। हस्त धन्यवाद।